नमस्कार, करेन्ट इशु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी जनयुद्ध दिवस, ती महान शहिदहरुले पुर्‍याएको योगदान, तिनीहरुको सम्झना, शहीद परिवार, घाईते, बेपत्ता पारिएका ती महान योद्धा, जनयुद्ध के हिँसा नै थियो त, गणतन्त्र की वैज्ञानिक समाजवाद आजको आवश्यकता, यी विषयहरुमा रहेर कुराकानी गर्नेछौँ। तपाईहरु यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं मकवानपुर जिल्ला ईन्चाज राम घलान वाटर सि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
फागुन 1 गते अर्थात् जनयुद्ध दिवसलाई कसरी सम्झनुहुन्छ?
पछि हामीले महान 10 वर्ष जनयुद्ध 2052 साल फागुन 1 गतेबाट जसरी सुरु गरियो, जसरी 10 वर्षसम्म चल्यो, यसले चाहिँ एकात्मक राज्य व्यवस्थालाई थिलो थिलो पार्दै जहाँ चाहिँ तपाईँको यसले संसदीय व्यवस्थाभन्दा अगाडिको जो राजतन्त्रको कुरा थियो यसलाई चाहिँ खतम बनाउने काम गर्यो। भन्नुहोस् न, खतम बनाउने काम गरेपछि यो चाहिँ जनताको उत्साहको निम्ति यो चाहिँ उत्साहमय टाइपको चाहिँ यो भएको छ होइन, यो खुसीको कुरा पनि भएको छ होइन, जनताले जितेको कुरा पनि भएको छ। त्यसकारण जनयुद्धलाई चाहिँ हामीले एउटा पर्वको रूपमा, जनताको चाहिँ एउटा पर्वको रूपमा, नेपाली जनताको एउटा खुसीको पर्वको रूपमा चाहिँ हामीले लिएका छौँ।
नेकपा मकवानपुरद्वारा 30औं जनयुद्ध दिवस कसरी मनाउनु भयो?
हामीले 30औं जनयुद्ध दिवसलाई मकवानपुर जिल्लामा चाहिँ हाम्रो पार्टीले एउटा शुभकामना आदान प्रदान कार्यक्रम गरेर मनायौँ। एउटा चाहिँ यो दीप प्रज्वलन कार्यक्रम जहाँ चाहिँ सीमा चोकमा हामीले मनायौँ। जस घर घरमा पनि दीप बालेर होइन, मैनबत्ती बालेर घर घरमा पनि चाहिँ हामीले शहीदहरूको सम्झनामा होइन दीप प्रज्वलन कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ, जहाँ चाहिँ चक्लेटहरू बाँडेर होइन चाहिँ हामीले दीप प्रज्वलन गर्ने काम चाहिँ कार्यक्रम चाहिँ त्यसरी मनायौँ। जनयुद्ध दिवस चाहिँ त्यसरी मनायौँ र मकवानपुरवासी देशैभरिका जनतालाई पनि शुभकामना छ भनेर चाहिँ यसरी हामीले चाहिँ कार्यक्रम मार्फत नै भनेर बोलेर होइन शुभकामना दिने कामहरू पनि गरेर मनायौँ।
जस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धलाई चाहिँ मेटाउने प्रयास भइरहेको जिकिर गर्नुभएको छ, यसलाई कसरी बुझ्नुहुन्छ? साँच्चै जनयुद्धको इतिहास मेटाउने प्रयास भएकै हो त?
भइराखेको छ, गरिराखेकै छ, मान्छेहरूले षड्यन्त्र गरिराखेको छ। जहाँ चाहिँ यति बेला हामीले हेर्न सकिन्छ जसले 10 वर्ष जनयुद्ध लड्यो त्यो जनयुद्धको जगमा राजतन्त्रको अन्त्य भयो देशमा। तर चाहिँ गणतन्त्र ल्याउनेहरू, गणतन्त्रको पक्षमा वकालत गर्ने, 10 वर्ष जनयुद्धको चाहिँ पक्षमा लाग्नेहरू आज चाहिँ तपाईँको कमजोर बन्दै गएपछि होइन, माओवादी आन्दोलन चाहिँ कमजोर बन्दै गइसकेपछि अनि यही चान्समा चाहिँ तपाईँको प्रतिगामी तत्त्वहरूले, षड्यन्त्रकारीहरूले जनयुद्ध चाहिँ तपाईँको ठिक छैन, अपराधी हो भन्नेबाट जो गरिराखेको छ यो चाहिँ गलत छ। किनकि जनयुद्धकै कारणले गर्दाखेरि आज चाहिँ राजनीतिक स्वतन्त्रताको कुरा होइन, आज चाहिँ तपाईँको नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको कुरा त सबैले स्वीकार्छ नि। यही स्वीकार्ने तर चाहिँ जनयुद्ध चाहिँ नस्वीकार्ने भनेपछि जसले योगदान गरेकै छैन, जसले मेहनत गरेकै छैन, त्यसलाई जनयुद्धको भावना र मर्मको बारेमा थाहा हुँदैन। त्यस कारण यो जनयुद्ध विरोधी चाहिँ गतिविधि भइराखेको छ। यसलाई प्रचण्ड कुरा मात्र होइन, हाम्रो पार्टीको महासचिव विप्लव र हामी सबैले चाहिँ तपाईँ नेपाली जनता र हामी सबै राजनीतिक पार्टीहरूले पनि, कम्युनिस्टले विशेष गरी माओवादीहरूले यसको प्रतिरोध गरिराखेको छ। प्रतिरोध गर्न जरुरी छ। जनयुद्धको उपलब्धिहरूलाई रक्षा गर्दै र चाहिँ समाजवादी व्यवस्थातिर अहिलेको हाल चाहिँ लेटेस्ट हामीले भन्नुपर्दाखेरि नेपाली विशेषताको समाजवादतिर जाने चाहिँ अभियान चाहिँ हामीले अगाडि बढाउनुपर्छ, त्यतातिर सोझ्याउनुपर्छ, प्रतिगामी तत्त्वहरूलाई चाहिँ तपाईँको रोक्नुपर्छ, यही भन्न चाहन्छु।
तपाईँहरूकै पूर्व कमान्डर रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै हो भन्नुभयो, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
मान्छे वैचारिक रूपमै ट्विस्ट भएपछि होइन, मान्छेले त अब के बोल्छन् भन्ने थाहा हुँदैन होइन। अब हिजो ठिक भएको कमान्डर आज उही कमान्डर ठिक हुन्छ भन्ने छैन, आज बेठिक भएको मान्छे भोलि सधैँ बेठिक हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि मान्छेको दिमागहरू चेन्ज हुने होइन जो भएको छ त्यस्तो हुनु हुँदैन थियो। कम्तीमा बादलसम्मको मान्छेले, जनयुद्धको कमान्डरसम्मको मान्छेले त्यस्तो शब्द बोल्नु हुँदैन थियो। बोल्दाखेरि चौतर्फी चाहिँ काउन्टर आयो नि होइन, सामाजिक सञ्जालमा पनि, चिया चौकसको चाहिँ चिया बहसमा पनि होइन, बादलले त बोल्नु हुँदैन, बादललाई चाहिँ जेल हाल्नुपर्छ भन्नेसम्मको चाहिँ टिका टिप्पणी आयो नि त।
त्यस कारणले त्यो उहाँले त्यो बोल्नु हुँदैन, त्यो गल्ती गर्नुभयो होइन, गल्ती बोल्नुभयो, त्यो कुरा चाहिँ सही छैन, बोल्नु हुँदैन भन्ने कुरा नै हो।
जनयुद्ध के हिंसा नै थियो त? तपाईँलाई चाहिँ के लाग्छ?
कसरी हिंसा हुन सक्छ? जनयुद्ध हिंसा थियो भने गणतन्त्र स्वीकार्नु हुँदैन नि, होइन? 17,000 चाहिँ तपाईँको शहीदहरू चाहिँ शहीद हो भनेर होइन सम्मान गर्नु हुँदैन थियो, होइन? तिनलाई चाहिँ तपाईँको राहतको व्यवस्थाको कुरा चाहिँ जो गरियो त्यो गर्नु हुँदैन थियो, होइन? आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जनयुद्धको जगमा टेकेर आएको है। 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको चाहिँ संयुक्त भनौँ न, यसको चाहिँ तपाईँको जोडाइमा होइन, यसको चाहिँ तपाईँको जोडमा योगमा आएको कुरा सबैले स्वीकार्य कुरा छ नि त। स्वीकारिसकेपछि अनि यसलाई हिंसा भन्नुपर्ने। उसो भए त 28 सालमा चाहिँ तपाईँको झापा आन्दोलनमा होइन, जसरी चाहिँ तपाईँको झापा विद्रोहीहरूले सामन्तीको टाउको काट अभियान सुरु गर्दै गर्दा आफ्नै मान्छेको पनि होइन, आफ्नै सन्तानको पनि टाउको काटेर सुरु गरे नि, त्यसलाई के भन्ने त होइन? मदन भण्डारीको चाहिँ त हत्या गरियो होइन, त्यसलाई के भन्ने त उसो भए होइन? त्यस कारणले त्यस्तो त थिएन त जनयुद्ध। आम जनता सहितको सहभागितामा लडेको लडाइँ थियो कि, किनकि 238 वर्षको राजतन्त्र विदेशमा काम छैन होइन। शासन व्यवस्थाको हिसाबले सम्पूर्ण चाहिँ शक्ति उसको हातमा हुने है, नेपाली सेना उसको हातमा हुने, शाही सेना बनाउने, अर्थतन्त्र उसैको हातमा हुने, जनताभन्दा माथि रहने, यो देशभन्दा माथि रहने व्यवस्था त जनताको निम्ति ठिक छैन। यो कुरा चाहिँ जनताले एक्सेप्ट गरेर अगाडि बढ्यो। मात्र लिडिङ नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले मात्रै गरेको हो नि त हो त्यो होइन। तर जनतालाई ठिक लागिरहेको थियो, लिडिङ गर्ने पार्टी आएदेखि हुन्थ्यो भन्ने सन्दर्भमा नेकपा माओवादी जनयुद्ध सुरु गर्यो, त्यसमा जनताले समर्थन गरे। आम मान्छेको उत्साहितपूर्ण ढङ्गबाट मान्छे बलिदान दिन तयार भए। 17,000 मान्छेको बलिदानबाट आएको जनयुद्धलाई यस्तो अपमान गर्नु हुँदैन, गरिराखेको छ। यो हिंसा होइन, यो आन्दोलन हो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
जस्तै देशको शीर्ष दलका नेताहरूले पनि त हिंसा नै हो भनेर तपाईँको पटक पटक आवाजहरू उठाइरहेको छ नि त, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अनि हिंसा भन्नु कुरा चाहिँ राजनीतिक प्रतिशोध मात्रै हो।
किन हरेक दलहरूले त एउटा समय सापेक्ष अनुसार क्रान्ति गरेरै आएका छन् नि त, तर पनि जनयुद्ध उहाँहरूले मान्न नखोज्नुको कारण हिंसै हो भनेर तपाईँको रुष्टमा पनि आवाज उठाउनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हजुर, त्यो कुरा त प्रतिशोध मात्रै हो जस्तो लाग्छ होइन। जनयुद्धको जग र 19 दिने जनआन्दोलनको फ्युजनबाट जसरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, त्यसको संविधान यिनले जसरी मान्दै आएको कुरा छ, त्यसको विरोधी कुरा मात्रै हो त्यो होइन। आफैले बनाएको संविधान आफैले नमान्ने, आफैले ल्याएको व्यवस्था आफै नमान्ने होइन। यो चाहिँ तपाईँ राजनीतिक रूपमा प्रतिशोध भएको कारणले गर्दाखेरि उनको चाहिँ त्यो जनयुद्धमा लगानी नभएको कारणले गर्दा त्यो जनयुद्ध विरोधी कुरा गरेको हो, हामीले त्यसरी बुझेका छौँ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एउटा पार्टीको मात्र दिवस नमनाएर सिङ्गो देशकै दिवस जनक्रान्ति दिवस मनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको थियो नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब बाबुरामजीको कुरा त के गर्ने होइन, अब वैचारिक विचारबाट नै स्खलित भएपछि उहाँको कुरा धेरै गर्नुपर्ने जरुरी छैन। तर जे होस् 10 वर्षसम्म जनयुद्धको एउटा पिरियडसम्म चाहिँ उहाँहरूको महत्त्वपूर्ण योगदान छ, त्यो प्रति त हाम्रो सम्मान छ होइन। यो जनयुद्ध जनताद्वारा गरिएको आन्दोलन भएको कारणले, युद्ध भएको कारणले त्यो जनयुद्ध शब्द नै ठिक छ त। जनयुद्ध शब्दभन्दा टाउको दुखाउनु पर्ने विषय नै छैन नि होइन। अनि कसलाई के भन्दाखेरि मिठो हुन्छ होइन भन्ने शब्दले कसलाई के भन्दाखेरि चाहिँ कन्भिन्स हुन्छ, खुसी हुन्छन् भन्नेबाट भन्ने होइन नि त। इतिहास त साँची छ कि 10 वर्ष जनयुद्धको जगमा आएको चाहिँ गणतन्त्र भन्ने सबैलाई थाहा छ नि त होइन। शाही सेनासँग लडेको को त? माओवादीहरू होइन। साथ कसले दियो त? जनताले दिएको होइन। यी चाहिँ तपाईँको अहिलेको राजनीतिक दलहरूले चाहिँ तपाईँ लड्या हो नि त जनयुद्ध है, राष्ट्र संस्थाको विरुद्धमा चाहिँ लडेको हुन्थ्यो यिनले होइन। आउनुहोस् भन्दा नि बल्ल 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 आएको कुरा देखिन्छ कि, घिसार्दै घिसार्दै अनि सँगै ल्याएको कुरा देखिन्छ नि होइन। गणतन्त्रको कुरा गर्दा कहाँ स्वीकारेको थियो त 52 सालमा होइन। जब चाहिँ 62 63को वरपरसम्म आउँदाखेरि त ठिक रहेछ तपाईँले भनेको कुरा, राजतन्त्रको कुरा बेठिक रहेछ होइन, गणतन्त्रको कुरा ठिक रहेछ। हामीले हिजो लड्न सक्ने स्थिति थिएन, हामीलाई जेल हाल्यो, हामीले डरले चाहिँ हामी लडेनौँ। तपाईँ लड्नु पो ठिक छ, सँगै मिलेर जाउँ न त, संयुक्त रूपमा जाउँ होइन, आन्दोलनबाट जाउँ, ठिकै छ। हाम्रो सबैको साझा विषय हो, राजतन्त्र फालौँ, संस्थागतै फालौँ होइन, संविधान सभाबाटै फालौँ भन्नेबाट गएको कुरा त बिर्सिनु भएन नि त मान्छेले। अनि चाहिँ रिस उठेपछि के बोल्दा ठिक हुन्छ, आफ्नो टिमलाई के भन्दा खुसी हुन्छ, अरूलाई के भन्दा चाहिँ बेखुसी हुन्छ भन्ने तर्क मात्रै कुतर्क जस्तो लाग्छ कि मलाई, कुतर्क हो भन्छु हामी चाहिँ।
जस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जतिको मान्छेले चाहिँ सबै विभिन्न कालखण्डमा भएका क्रान्तिहरूले जुन परिवर्तन ल्याएको छ नि, त्यो सबैलाई जोडेर चाहिँ एउटा जनक्रान्ति दिवस चाहिँ मनाउन समष्टिगत रूपमा एउटालाई मात्रै किन मान्ने भन्ने धारणा राख्नु भएको हो नि त, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
त्यो धारणा राख्ने कुरा त सकारात्मक छ, ठिक छ, जनक्रान्ति पनि भन्दा केही फरक त पर्दैन, तर चाहिँ यो जनताद्वारा नै लडेको युद्ध भएको हुनाले होइन, जनयुद्धकै नामबाट युद्धको मोर्चाहरू अगाडि बढेको हुनाले होइन, उसलाई जनताद्वारा गरेको युद्धलाई जनयुद्ध भन्दा राम्रै हुन्छ होइन। यसलाई तोडफोड गर्नुपर्ने होइन, कसलाई के भन्दाखेरि खुसी हुने यतातिर जानु हुँदैन भन्ने लाग्छ कि बाबुरामजीले त्यतातिर पेस गर्नुपर्छ जस्तो लाग्छ कि बाबुरामजी हिजोसँगै लडेको बाबुरामजीले त्यसो भन्नुहुन्छ, जनक्रान्तिको कुरा गर्नुहुन्छ होइन। यता चाहिँ तपाईँ बादलले फेरि चाहिँ हिंसा हो भन्नुहुन्छ। भनेपछि हिजोसँगै लडेको मान्छेको दिमाग के बुझेको थिएन कि, बाध्यतामा लडेको थियो कि होइन, चाहिँ प्रेसरमा लडेको थियो कि के हो भन्ने कुरा चाहिँ हिसाब किताब गर्ने चाहिँ इतिहासले गर्ने बेला भयो कि होइन। साँच्चै मौका नपर्दासम्म रहेछ नि त, सर्पले पनि ठाउँ टाउको उठाउन नपाउँदासम्म साइलेन्ट बस्ने जस्तो क्या, ठाउँ उठाउन टाउको उठाउन पायो भने सर्टै टाइम उसको चाहिँ अनुकूलता भयो ठ्याक्कै टोङ्गिहाल्ने जस्तो टाइपको व्यक्त गरिहाल्ने ट्रेनहरू चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ एक्सपोज हुँदै आइराखेको छ होइन। जे भयो भने बाबुरामसम्म कुरा सकारात्मक छ होइन, किनकि एउटा कन्सेप्ट आफूले अगाडि सार्ने कुरा आफ्नो ठाउँमा छँदैछ पोलिटिकल भ्यूकोबाट हेर्दाखेरि। तर यता बादलजीको त राम्रो छँदै छैन कि, कम्ती उहाँ जति मान्छेले जुन त्यो हिंसा हो भन्नुहुन्न नि त। हिंसा भन्ने हो भने त चाहिँ तपाईँ रामबहादुर थापा पनि जेल जानु पऱ्यो नि त, परेन? एकजना मान्छे मार्यो भने, एकजना मान्छेलाई चोटपटक लाग्ने गरी हामीले हिर्कायो भने अहिलेको चाहिँ कानुनमा या चाहिँ भोलिको कानुन जुनसुकै कानुन भयो भने त जेल जानुपर्छ नि त, जरिवाना दण्ड जरिवाना भोग्नुपर्छ नि त। न्यायको सिद्धान्त, सामाजिक सिद्धान्त सबै हिसाबले हेर्दा त्यो कुरा होला नि त। त्यो अनुसार जाने हो भने त बादल त जेल जानु पऱ्यो, प्रचण्ड पनि जानु पऱ्यो, विप्लव पनि जानु पऱ्यो, हामी पनि जानु पऱ्यो, यावत चाहिँ लडेको सबै जानु पऱ्यो नि त होइन। त्यस्तो कुतर्क गर्नुहुन्छ, उपलब्धिहरू चाहिँ सबै स्वीकार्ने, अनि लडाइँको चाहिँ तपाईँको शब्द पनि नस्वीकार्ने। हुँदा हुँदा कहाँ आइपुग्यो भन्नुहुन्छ भने चाहिँ सपना मल्लहरू न्यायाधीशहरूले होइन चाहिँ तपाईँको कहाँसम्म आइपुग्यो भन्नुहुन्छ भने जनयुद्ध शब्द चाहिँ सरकारी कामकाजको रूपमा प्रयोग गर्न नमिल्ने। त्यो भनेको के हो? जनयुद्ध मान्यो भने, जनयुद्ध दिवस मान्यो भने जेल हाल्छ भन्नु खोजेको त हो, ट्रायल गर्न खोजेको कि। अब चाहिँ राजनीतिक दलहरूबाट भन्दाखेरि बाहिर आक्रमण हुने जस्तो देखिन्छ, तिनको विरुद्धमा सङ्गठन लाग्ने कुरा जस्तो देखिन्छ। कानुन स्वीकारिहाल्छ, संविधान स्वीकारिहाल्छ, संविधानको पालना गर्ने, निर्देशन चाहिँ गर्ने र पालना गर्ने, रातो कलम चलाउनेहरूले भनेपछि त मान्नु परिहाल्छ नि भन्ने घुमाउरो तरिकाले जो ल्याइराखेको छ यो षड्यन्त्रपूर्ण कुरा हो होइन।
जस्तै राष्ट्रिय दिवस पनि त अदालतले त रोकेकै हो नि त।
जसै रोकेकै त हो होइन, रोकेकै हो। त्यसकारण जस्तै सपना मल्लहरू कसरी पुग्यो त त्यहाँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभएको भए होइन, पढेर मात्रै हुन्छ त? महिलाको कोटाबाट 33% कोटाबाट चाहिँ न्यायाधीश यति बेलैमा समयमा कसरी हुन्थ्यो होला त सपना मल्लहरू? जनयुद्धको कारणले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको कारणले मैले अपर्च्युनिटी पाएको कुरा चाहिँ तपाईँ सम्मान गर्नु पर्दैन। बरु अरूले चाहिँ तपाईँको जनयुद्ध शब्द लेख्नु हुँदैन भन्दै गर्दा जनयुद्ध शब्द लेख्नुपर्छ, मनाउनुपर्छ, यो राष्ट्रिय दिवसको रूपमा चाहिँ मनाउनुपर्छ भन्नुपर्ने बेलामा होइन चाहिँ जनयुद्ध शब्दै प्रयोग गर्न नपाउने। प्रयोग गरे त हामीले 30औं जनयुद्ध दिवस हामीले मनायौँ नि त, जनतालाई शुभकामना दियौँ नि त होइन। शहीदहरूप्रति हामीले चाहिँ तपाईँको सम्झना गऱ्यौँ, श्रद्धाञ्जली व्यक्त गऱ्यौँ, घाइते बेपत्ता योद्धाहरूप्रति हामी स्मरण र सम्मान गऱ्यौँ। यहाँ पनि कार्यक्रम बिचबाट पनि गर्न चाहन्छु, घाइते बेपत्ता योद्धाहरूप्रति सम्मान पनि छ, स्मरण पनि छ र शहीदहरूप्रति चाहिँ तपाईँको भावपूर्ण श्रद्धाञ्जली पनि छ होइन। हामीले मनायो, कसले रोक्यो त? अझ मकवानपुरको चाहिँ तपाईँको बागमती गाउँपालिका सर्केश घलानजीले त बिदाइ दिनु। मैले भने फेसबुक स्ट्याटसमा लेखेको छु मैले होइन, मैले चाहिँ तपाईँको कार्यक्रम पनि बोलेको छु, उहाँलाई रातो सलाम छ। यो काममा चाहिँ अरू काम त अब आफ्नो समस्या कमजोरी सहित कहीँ राम्रो कहीँ नराम्रो हुने कुरा आफ्नो ठाउँमा छ, तर यो जनयुद्ध दिवसलाई मनाउने कुरा चाहिँ राम्रो छ। यति तपाईँले मनाएको कारण, यति बिदा दिएको कारणले यदि न्यायालयले, यदि चाहिँ राज्यको कुनै चाहिँ अनुगमन गर्ने निकायले तपाईँलाई चिठी काटेर हामीलाई भन्नुहोस् भनेको छु होइन, त्यसको हिसाब किताब हामी गर्छौँ भनेको छौँ। बरु जेल हामी जान्छौँ होइन, जनयुद्धको विरुद्धमा चाहिँ षड्यन्त्र गर्नेहरू हामी छोड्नेवाला छैनौँ भनेर मैले भने, भनौँ न स्टाटसमा लेख्यो होइन। जनयुद्ध शब्द भन्दाखेरि गर्व पनि लाग्छ हामी माओवादीलाई, किनकि हामी लडेको भएको हुनाले हामीलाई गर्व पनि लागेको छ होइन। पश्चिमका केही चाहिँ पालिकाले पनि बिदा दिएको कुरा छ होइन, यो सबै मकवानपुरको सबै पालिकाले बिदा दिनुपर्छ। सङ्घीय सरकारले चाहिँ तपाईँको राष्ट्रिय चाडको रूपमा यसलाई मनाउनुपर्छ। 3 दिन 5 दिन 7 दिनको प्रोग्राम बनाएर मनाउनुपर्छ। जनयुद्ध यसरी लडेका थिए, त्यसको इतिहासहरू भन्नुपर्छ होइन। भोलि देश बचाउने अभियानमा जनयुद्ध जस्तै लड्नु पर्यो, सबै नागरिकहरू चाहिँ बन्दुक लड्नु पर्ने दिन आयो भने के गर्नुहुन्छ? जागरण पैदा गर्नु परेन। यो आइपऱ्यो भने पनि चाहिँ तपाईँको जाने गरी तयारी गर्नु पऱ्यो नि त हामीले त।
त्यो कुरामा चाहिँ कम्तीमा जनयुद्धलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ। जहाँ चाहिँ सरकारले न्यायालयलाई प्रयोग गरेर, रातो कलमको प्रयोग गरेर जसरी शब्द प्रयोग गर्न पाइँदैन भने हामी प्रयोग गर्छौँ। गर्दा अप्ठ्यारो आयो, गाह्रो भयो, जेल हाल्ने काम भयो भने त त्यो अर्कै विषय छँदैछ, कसरी लड्ने लडिहाल्छ। तर चाहिँ चुपु लाएर हेपेर होइन, चाहिँ सहेर होइन, बुट सहेर कलमको चाहिँ तपाईँको शब्द प्रयोग गर्न पाउँदैन भन्ने कुरा सहेर हाम्रो पार्टी चाहिँ बस्नेवाला छैन। सायद माओवादीहरू चुप लाएर बस्नु हुँदैन, यो कुरा हामी भन्न चाहन्छौँ। र जसले चाहिँ जुन जुन न्यायाधीशहरूले चाहिँ संलग्न भएर जुन शब्द लेख्न पाइँदैन भने चाहिँ उहाँहरू छलफल गर्नुपर्छ, सुचाउनु सच्याउनुहोस् भन्नुपर्छ।
कतिपय
यो
न्यायपालिकाले त तपाईँको गाउँपालिकाले बिदा दिएको कुरालाई पनि त रोक त लगाएको पनि त छ नि त,
रोक लगाए, तर यसै तपाईँको सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचको टसल चलिराखेको छ, यही विषयले पनि होइन चलिराखेको छ।
हो टसल त चलेको छ नि त।
यो टसलमै जान्छ, यो आन्दोलन हो नि त, एक किसिमको प्रतिक्रान्ति भन्न सकिन्छ कि। यो सक्सेस भएर पनि जसले लिडिङ गर्यो त्यो आज सत्तामा छैन, त्यो सत्तामा भएकोहरूले पनि राम्रो काम गर्न सकेका छैन होइन। त्यो भित्रका चाहिँ हिजो आन्दोलनमा लागेका साथीहरूको 30% मान्छेहरू धनाढ्य वर्गमा परिणत भएको कुरा छ। 70% इमान्दार मान्छेहरू, क्रान्तिकारी मान्छेहरू, कम्युनिस्ट मान्छेहरू चाहिँ पाखामा छन् होइन। त्यसो भनेपछि उसको निरन्तर सत्तामा नहुने कुरा र जनताको निम्ति उसले काम नगरेको कारणले गर्दाखेरि यो कमजोर भएको छ होइन। कमजोर भइसकेपछि राष्ट्र संस्था पनि सत्तामा छैन, फेरि उसले नै सत्ता गुमायो, जसले सत्ता ल्याएको उसले पनि सत्ता सम्हाल्न पाएको छैन। त्यसो भएर हाम्रो पार्टीले भनिराखेको छ, यो देश एकचोटि हामीलाई चलाउन दिउँ, दिनुहोस् तपाईँहरू, तपाईँले नचलाउन नसकेको कुरा सत्य कुरा हो नि त होइन। अर्थतन्त्रमा के गर्ने, राजनीतिमा के गर्ने, समाजले चाहिँ तपाईँको समाजवादी चाहिँ कार्यक्रम कसरी लिएर जाने, जनताको हकमा के गर्ने, सुकुम्बासीको हकमा के गर्ने, किसानको हकमा के गर्ने, शैक्षिक क्षेत्रको हकमा के गर्ने, एउटा आमूल एक्सचेन्ज सहित हामीले लिएर जाने मन छ नि त। 5 वर्ष हामीलाई जिम्मा दिँदा चाहिँ यदि चाहिँ हामीले गर्न सक्यो भने हामी छोडिदिन्छौँ, काहीँ नै जस्तो चाहिँ मर्यादा गर्नेवाला छैन नि त। यसरी हामीले सोचेका छौँ। तर यो असफल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जब कमजोर हुन्छ नि, कमजोर भए चारैतिरबाट आक्रमण हुन्छ। तपाईँ बिरामी हुनुको एउटा कारण के हो भने तपाईँ स्वास्थ्य चाहिँ लड्ने, रोगसँग लड्ने क्षमता कमजोर भएपछि बिरामी हुने हो। तपाईँ खानपिनमा ख्याल गरेन, औषधिमा ख्याल गरेन होइन, तपाईँले इनर्जी बढाउन सकेन भने त कमजोर हुँदै हुँदै जाने हो भने त डेथ हुने त हो नि मान्छे। सायद माओवादी आन्दोलन चाहिँ डेथ हुने स्थितिमा आइपुगेको छ। त्यसको अलिकति बचाउन सक्ने, बचाउनु पर्छ भनेर लिएर जाने होइन, कम्तीमा चाहिँ कसैले चाहिँ माओवादीप्रतिको चाहिँ घृणा गर्ने, माओवादीप्रतिको चाहिँ दमन गर्ने कोसिस गर्छ, त्यसको हामीले प्रतिवाद गरिराखेको छ। त्यसको स्ट्यान्डको रूपमा सक्कली माओवादी र सक्कली चाहिँ कम्युनिस्टको ब्रान्ड हेर्नुहुन्छ भने आज हाम्रो पार्टीले हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। यो सन्दर्भ हामीले महसुस गरिराखेको छौँ, जनताले पनि महसुस गरिराखेको छ, यो हामीले भोगिराखेका छौँ।
तपाईँलाई के लाग्छ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसकै रूपमा मनाउनु पर्ने हो?
मनाउनुपर्छ।
तर सरकारले त राष्ट्रिय दिवसमा त रोक लगायो नि त।
त्यही त अघि मैले हजुरलाई भने, जसको लडेको छैन उसलाई महत्त्वै छैन, जसले लडेको छ उसलाई महत्त्व छ। लडेको जित्या भए सायद तपाईँहरूले भने जस्तो बनाऊ राष्ट्रिय चाडको रूपमा मनाउँथ्यो। अब हारेको छ, हारेपछि चाहिँ कहाँबाट चाहिँ मनाउन पाइन्छ? हार्नेहरूको इतिहास त चाहिँ कमजोर हुँदै जाने कुरा त हो। तर माओवादी हारेर आएको त होइन, उइन उइनमा आएको हो नि त, सत्य कुरा भन्नु पर्दा। बरु राजा चाहिँ हारेको कुरा हो होइन, राजा सत्ता छोडेको कुरा हो नि त। भनेपछि माओवादी हारेको आएको कुरा होइन। अनि माओवादीलाई चाहिँ सत्ता पनि नदिने, माओवादी सत्तामा गएका सीमित 30% मान्छेहरू चाहिँ करप्टेड पनि हुने होइन, अनि जनताले साथ छोड्ने, जनताले साथ छोडेको दिन माओवादी कमजोर हुने। माओवादी कमजोर भएपछि अनि यसको चाहिँ संरक्षण कहाँबाट हुन्छ? जनयुद्ध शब्दको संरक्षण कहाँ हुन्छ? जनयुद्धको महत्त्वको संरक्षण कहाँ हुन्छ? हुँदै हुँदैन। नभइसकेपछि यो चाहिँ अहिले अप्ठ्यारोमा परेको छ, तर अप्ठ्यारोबाट लिएर जाने हो, अगाडि लिएर जाने हो। जनयुद्धको चाहिँ उपलब्धिलाई रक्षा गर्दै हामी समाजवादमा जाने चाहिँ हामीले परिकल्पना गरेका छौँ।
जनयुद्धलाई युगान्तकारी अभियानको रूपमा लिनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अनि यो त युगान्तकारी चाहिँ भन्नु पऱ्यो नि यो त राजनीतिक रूपमा त, किनकि 238 वर्षसम्मको राजतन्त्रलाई सधैँको लागि बिदा गर्ने कुरा त युगान्तकारी कार्यक्रम नै हो नि त, यो त प्रोग्रामै त हो यो होइन। त्यसैले युगान्तकारी भन्न सकिन्छ, भन्नुपर्छ हामीले।
अहिलेको समयमा र अहिलेको पुस्तालाई चाहिँ यो कुरालाई चाहिँ कसरी बुझाउन सक्नुहुन्छ तपाईँ?
बुझाउनु पर्यो होइन। जस्तै हाम्रो कालापानी कसरी लडाएको थियो भने जसरी हामीले बुझाए जस्तै राष्ट्रियताको सन्दर्भमा, लिपुलेको सन्दर्भमा हामीले चाहिँ यसरी बचाउनुपर्छ भन्ने विषय उठेको जस्तै होइन, चाहिँ अहिले हामीले चाहिँ तपाईँको जनयुद्धको बारेमा होइन, यसले चाहिँ 238 वर्षको राजतन्त्रको अन्त्य गरेको विषयको बारेमा होइन, यसको राजनीतिक चाहिँ महत्त्वको बारेमा होइन, यसले ल्याउन खोजेको एक्सचेन्जको बारेमा, विभिन्न जात जाति हेपेर बसेका मान्छेहरूलाई पोलिटिकल रूपमा चाहिँ वाक स्वतन्त्रसम्म ल्याउने कुरा, आफ्नो अधिकारलाई खोज्नेसम्मको कुरा होइन, आफूलाई मागेर दिएन भने खोसेर लिनेसम्मको कुरा होइन, आफ्नो चाहिँ तपाईँ हरेक क्षेत्रमा सहभागिताको कुरा, यो कुरालाई चाहिँ तपाईँको राम्रो गरेको छ है, यही जनयुद्धले गर्दा भएको, सँगै लोकतान्त्रिक गणतन्त्रले गर्दा भएको भन्ने कुरा चाहिँ हामीले लिएर जानुपर्छ। लिएर जान सक्यो भने चाहिँ यो बुझाउन सकिन्छ त्यसरी। तर अर्को के पनि बुझाउनुपर्छ भन्नुहुन्छ भने यति मात्रै काफी होइन, यति मात्रै काफी होइन। अहिलेको यो व्यवस्था चाहिँ कस्तो देखिन्छ भने सम्भावना पनि हालेको छ होइन, रोग पनि सँगै हालेको छ, सम्भावना पनि छ तर रोग पनि सँगै छ। जस्तै उदाहरण देख्न सकिन्छ चाहिँ बजेट छ विकासको नाममा, फर इक्जाम्पल कुरा, त्यहाँ करप्सन पनि छ। कहाँ छ करप्सन? उपभोक्ता समितिसम्म सरेको कुरा छ। हिजो कर्मचारीसम्म मात्र थियो होइन, आज उपभोक्ता समिति र उपभोक्ता समितिको बिचमा खाने र नखानेको बिचमा लडाइँ छ। कर्मचारी त तपाईँको 10% बाहेक सबै करप्टेड हो, पोलिटिकल क्षेत्र चाहिँ तपाईँ 10% बाहेक सबै करप्टेड हो होइन। यसले के त सम्भावना पनि देखायो, समस्या पनि देखायो। भनेपछि यसको चाहिँ समस्यालाई चाहिँ नआउने गरी के गर्न सकिन्छ, यसले रिसर्चको बेस पोइन्ट चाहिँ बनायो अहिलेको चाहिँ यो व्यवस्थाको पोइन्ट हेर्दाखेरि। त्यसैले अहिले हाम्रो पार्टीले के भनेको छ भन्नुहुन्छ भने रिसर्चको बेस पार्टी बेस लाइनमा चाहिँ हामीले समात्दाखेरि करप्सन नहुनको निम्ति चाहिँ कार्यकर्ताहरू जहिले पनि माओवादी आन्दोलनबाट आएको अहिले 17 टुक्रा भए पनि सबैको ट्रेन्ड के हो भने, सबैले बुझेको स्कुलिङ के हो भने मागेर खाने स्कुलिङ बुझेको छ होइन। यो स्कुललाई चाहिँ, यो स्कुलिङलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। त्यो भने के काम गरेर खानु पऱ्यो होइन, अर्थतन्त्रमा जोड्नु पऱ्यो। कम्तीमा तपाईँ 12 घन्टा चाहिँ पार्टीमा खटिराख्नुपर्छ भने 6 घन्टा आफ्नो काम, व्यक्तिगत काम गर्नु पऱ्यो, व्यक्तिगत समृद्धिको निम्ति काम गर्नु पऱ्यो। 6 घन्टा चाहिँ पार्टी काम गर्नु पऱ्यो, सेवामूलक काम गर्नु पऱ्यो। सेवामूलक भनेको के हो? झोला बोकेर मात्रै हिँड्ने हो त होइन। कम्तीमा स्कुलमा चाहिँ विद्यार्थीको सेवा गर्ने, पढाइमा राम्रो गर्न निम्ति मेहनत गर्ने होइन। अनि चाहिँ तपाईँको काहीँ बाटोघाटोमा चाहिँ तपाईँको बजेटको कामहरू आउँदाखेरि राम्रो 100% काम गर्ने, करप्सन नगर्ने होइन। अनि चाहिँ तपाईँको कुनै चाहिँ हस्पिटल जनतालाई समस्या पऱ्यो, पैसाको कारणले उपचार नपाइकन बसेको जनताको सन्दर्भ हो भने हजुरले जसरी विषयहरू चाहिँ उजागर गर्नुहुन्छ मिडिया क्षेत्रबाट, त्यसरी नै चाहिँ तपाईँको पहल गर्ने, त्यहाँ सोल्युसन अलिअलि चाहिँ सकेको सोल्युसन गर्ने होइन। मुद्दामा जनतालाई अप्ठ्यारो परिरहेको छ, यहाँ सपोर्ट गर्ने होइन। वन समिति, खानेपानी, जनताको दुःखमा साथ दिने भनेको होइन दिने। र अनि चाहिँ तपाईँको यो पार्टीको नेताहरू लाग्दा, माओवादीहरू चाहिँ सत्तामा जाँदा, वडा अध्यक्ष हुँदा, पालिका अध्यक्ष हुँदा होइन, संसद हुँदा, मन्त्री हुँदा चाहिँ, प्रधानमन्त्री हुँदा चाहिँ यिनले के गर्दैन, भ्रष्टाचार गर्दैन भन्ने कुरा जनताको बिचमा ग्यारेन्टी दिनुपर्छ। त्यसको लागि हाम्रो पार्टीले अहिले 200 बिघामा चाहिँ हाम्रो पार्टी प्रोडक्सन गरेको छ, कृषि क्रान्ति गरेको छ भन्नुहोस् न। बिस्तारै चाहिँ तपाईँको यसलाई व्यवसायीकरणमा हामी जाँदैछौँ होइन। अहिले हाम्रो आलुको सिजन छ होइन, मान्छेले चाहिँ यसो होइन आलु पार्टी हो क्या भन्ने पनि होइन, हुन पनि जाला जस्तो कि आलुको सिजनमा। अनि यता चाहिँ धानको सिजन भयो भने धानकै पार्टी हो क्या हो भन्ने जस्तो होइन, तोरीको सिजनमा तोरीको हो कि क्या हो होइन, जहाँ चाहिँ माछा चाहिँ पालेको छ माछै माछा होइन, बुङ्गुर, गोरु, भैँसी होइन, बाख्रा, कुखुरा, यसरी सोचिराखेको छ हामीले भन्नु न। यो कुराले के देखाउँछ भन्दाखेरि कम्तीमा हामीलाई खाद्यान्नको आत्मनिर्भर बनाउन सफल भएको छ, हामीले किन्नु परेको छैन बाहिर। अनि बिस्तारै हामी चाहिँ हाम्रो पार्टी हामीले गरेकै व्यवसायीकरणबाट, व्यवसायबाट हाम्रो पार्टी चल्न सकेको दिन व्यवसायले नै हामीले सहयोग गर्नु पर्दैन। अहिले त कार्यक्रमको लागि अलिअलि गर्नु पर्यो, तर खानाको लागि हाम्रो कुनै पनि व्यवसायले अहिले हामी एक बोरा चामल पनि मागेका छैनौँ। बरु क्रिया बस्न गाह्रो भएको ठाउँमा हामीले 1-2 प्याक चाहिँ चामल दिएका छौँ होइन। जहाँ चाहिँ केही चाहिँ तपाईँ गाह्रो भएको ठाउँमा हामीले 1-2 बोरा धान दिन सफल भएको कुरा छ। यो स्थितिमा हाम्रो पार्टी आएको छ र सबै राजनीतिक दल र विशेष गरी माओवादीहरूले र चाहिँ तपाईँको यो के गर्नु पर्यो त, मागेर खाने कुराबाट अन्त्य हुनु पर्यो। गर्यो भने अनि आफ्नो लागि आफै दुःख गर्ने ठाउँमा माओवादी कार्यकर्ता आइपुग्यो भने अनि जनताले विश्वास गर्न सक्छ। होइन भने मागेर खाने हो, जहिले झोला बोकेर हिँड्ने हुन्, होइन लखर लखर हिँडेको छ, मागेको छ, खाछ, दिएन भने थर्का छ होइन। थर्काइ नथर्काइ बुझे त यही छ त पब्लिकले होइन, हजुरले पनि अलिअलि बुझ्नुभयो यही छ होइन, थर्का छ खाछ। तर यो कहिलेसम्म चल्छ जनतालाई यो परेको कुरा छ। यसको सोल्युसन, यसको रिसर्च गरेर हामीले के भन्यौँ भन्नुहुन्छ, काम गरेर खाने, व्यवसायीकरण गर्ने, आफ्नो पार्टी सञ्चालन चाहिँ आफ्नै अर्थतन्त्रबाट गर्ने होइन। योबाट गऱ्यो भने सम्भव छ। अहिले हामीले चाहिँ बिस्तारै कृषि हुँदै मकवानपुरमा नि अलिकति चाहिँ 1000 जति चाहिँ कुखुरा पाल्ने हामीले इस्टिमेट सोचेका छौँ। यसले के गर्छ त, पैसा कसरी कमाउने रहेछ भन्ने आउँछ कि दिमागमा, फुर्छ कि साथीहरू होइन। नत्र त के गर्नु पर्यो, अब म नेता हो, जिल्लाको म नेता भएको हिसाबले मैले कुनै न कुनै व्यवसायीसँग माग्नु पर्यो, उनलाई राम्रो चाहिँ मैले कन्भिन्स कतिपय सन्दर्भमा कन्भिन्स गरेर देला, कतिपय सन्दर्भमा थ्रेड गरेर देला पैसा। त्यो दिएको पैसा मैले कति दिन टार्ने त, कार्यकर्ता आफैले दुःख गरेकोबाट आफै चल्ने, बरु पार्टीलाई बरु 100 रुपियाँ कमाएर 1 रुपियाँ दियोस् न, के फरक पर्छ त। यस्तो तहमा विकास गर्ने बाट हामीले सोचेका छौँ र त्यस्तो नेताहरू चाहिँ आफै दुःख गरेर खाने पार्टी सबै बन्यो भने त्यो नेताले चाहिँ भोलि वडा अध्यक्ष भए पनि, पालिका अध्यक्ष भए नि, मन्त्री भए नि, प्रधानमन्त्री भए पनि गडबड गर्दैन, बरु 100 रुपियाँ पैसा थपेर यिनले विकास गर्छ भन्ने चेतनामा हामीले उठाउन जरुरी छ। हाम्रो पार्टीले यो कोर्समा चाहिँ अगाडि बढाएको छ। यसो गऱ्यो भने मात्रै अनि हामी समाजवाद चाहिँ ल्याउन सकिन्छ, होइन? आत्मनिर्भर नभएको चाहिँ देश, आत्मनिर्भर नभएको पार्टी, आत्मनिर्भर नभएको देश, जनता कसरी अगाडि बढ्न सक्छ? सक्दै सक्दैन। त्यस कारणले हामीले भन्यौँ कम्तीमा अहिले हामीले गरेको कामहरूले चाहिँ अहिले हरेक पार्टीभित्र बहस छ। विप्लवकै पार्टीले जस्तो, विप्लवको महासचिवले, विप्लवले चाहिँ नेकपाको महासचिव विप्लवले चाहिँ गरेकै जस्तो, होइन, श्रम हामीले पनि गर्नुपर्छ, सिक्नुपर्छ। हाम्रो केन्द्रीय कार्यालय कपिलवस्तुमा चाहिँ सबै नेताहरू पालै पालो गइराखेको देखिन्छ। किन? त्यसले एउटा चाहिँ तपाईँको माहौल ल्याएको कुरा छ। तर चाहिँ उत्पादन कुरा त राम्रो कुरा हो, तर चाहिँ फेरि गर्ने कुरा त गाह्रो कुरा हो नि त। घामसँग जुत्ने कुरा, पानीसँग जुत्ने कुरा, हिलोसँग जुत्ने कुरा गाह्रो कुरा हो नि त। तर बिचौलीहरूको अन्त्य गर्नको निम्ति आफ्नै प्रोडक्सन र आफ्नै उत्पादन र आफ्नै सेलिङको थोरै हामीले सी स्मार्ट के अरे सीमार्टको चाहिँ सुरुवात गरेका छौँ काठमाडौँबाट हेर्दाखेरि, होइन? यो बिस्तारै जान्छ भन्नुहोस् न, बिस्तारै बिस्तारै जाँदाखेरि यो गऱ्यो भने हुन्छ। कम्तीमा अहिले देशैभरिको हामीले जहाँ जहाँ प्रोडक्सन गरेका छौँ, उत्पादनमा जोडेका छौँ, त्यहाँको जनताले चाहिँ जमिन बाँझो राख्नु हुँदैन। विदेश छोराछोरी जाने, आफ्नो मान्छे जाने, त्यहाँबाट आएको पैसाले इन्डियाबाट आएको चामल र तरकारी किनेर खानेबाट मुक्त हुनुपर्छ। बिस्तारै सिक्दैछ। यो कुरा चाहिँ उत्पादन कोष राम्रो भएको छ। आज देशैभरिमा चाहिँ स्याउदेखि, होइन, चाहिँ तपाईँको गाई फार्मदेखि, माछा पालनदेखि, होइन, आलु रोप्नेसम्म आउँदाखेरि चाहिँ हाम्रो पार्टी उत्पादन सक्सेस हुँदै गइराखेको छ। बिस्तारै क्रमिक रूपमा यो जान्छ। त्यसै यो तहमा हामीले पार्टीलाई, सबै पार्टीले लिएर जान सक्यो भने, होइन, अगाडि जान्छ भन्ने नै हो।
जस्तै यहाँले अघि भ्रष्टाचारको कुरा पनि उठाउनुभयो, जस्तै भ्रष्टाचारलाई न्यूनीकरण र शुद्धिकरण गर्नको लागि चाहिँ कस्तो खालको अभियान चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ? अहिलेको तत्कालीन अवस्थामा राजनीतिक क्षेत्रमा जुन देखिरहेछ नि, एउटा दुर्भाग्य नै भनौँ न अहिले, यसको शुद्धिकरणको पार्ट चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हो। अनि शुद्धिकरण कुरा त पहिलो कुरा त उत्पादन र अर्थतन्त्रमा जोड्ने कुरा नै हो। तपाईँले कानुनको दण्ड लगाएर कति कारवाही गर्नुहुन्छ? अख्तियार गर्ने मान्छे अख्तियारी गर्ने मान्छे नै करप्टेड छ, तिनको अख्तियारी कसले गर्ने, होइन? पोलिटिसियन मान्छेहरू नै करप्टेड छ, तिनको अख्तियारी कसले गर्ने, होइन? कर्मचारी ब्युरोक्रेटमा हेर्नुभयो भने त्यहीँ करप्टेड छ, त्यसको अख्तियारी कसले गर्ने, त्यसको अनुगमन कसले गर्ने? करप्सन गर्नु हुँदैन भन्ने कुरा चाहिँ भित्रैबाट आउनु पऱ्यो। भित्रैबाट आयो भने मात्रै त्यसले करप्सन गर्दैन, नत्र भने तपाईँ जतिसुकै रोक्नुहोस्, जतिसुकै रोके पनि, जस्तै फर इक्जाम्पल हामीले 700 रुपियाँ चाहिँ सिमेन्ट एक बोरा पऱ्यो भने एउटा कुनै अफिसले, कुनै वडाले, कुनै पालिकाले त्यो खरिद गर्नु पऱ्यो भने 700 रुपियाँ त पर्दैन, होइन? एमआरपी रेट चाहिँ 700 रुपियाँ पऱ्यो, होइन? होलसेलमा फर इक्जाम्पल कुरा गरेँ मैले तपाईँलाई, तर वास्तविक रेट चाहिँ त्यो होलसेल रेट चाहिँ कमै पर्छ। तपाईँले तपाईँको अफिसबाट, तपाईँ कुनै सरकारी निकायको जुनसुकै अफिस भए तापनि तपाईँले 700 भन्दा एक पैसा बढायो भने तपाईँलाई कारवाही हुने हो। तर 700कै बिल तपाईँले पेस गर्नुभयो, होइन, या 500मा किनेर तपाईँ 700मा पेस गर्नु, तपाईँ प्रति बोरा 200 बस्छ नि त। अनि 200 बस्यो भने त्यसले के भ्रष्टाचार गरेको देख्नुहुन्छ? अहिलेको हाम्रो चाहिँ अख्तियारी गर्ने अख्तियारी देख्छ त त्यो? हजुरले के समात्न मिल्छ त? मिडियाले पनि एमआरपी रेट पनि तपाईँ पनि एक इन्च पनि तल तल गर्ने झर्ने ठाउँ छैन भनेपछि नीतिगत करप्सन भन्छ कि यो। एउटा टिमलाई चाहिँ कस्तो गरिराखेको छ अहिले राजनीतिक दलहरूका कर्मचारीहरूले सबै मिलेर 700ले 750 बना पनि छ, 800 बना पनि छ बिल, होइन? 700लाई एउटालाई चाहिँ तपाईँको 500को चाहिँ के अरे 500को चाहिँ बिललाई 700 बनाएर होलसेल रेट 500, खरिद वास्तविक कुरा चाहिँ अनि चाहिँ एमआरपी रेट 700 गरेर त्यसको 200 मार्जिन गरेर खाने, यो दुई थरीका मान्छेहरू छन्। यो गर्नु हुँदैन भन्ने कुराको लागि त ऊ भोकै छ त उसले नगरोस् कसरी? ऊ भोकै भएपछि त गर्छ नि त उसले, स्वाभाविक। उसले त्यो नगर्नको लागि के हुनु पर्यो? उसको आफ्नो 5 कट्ठा जमिन छ भने त त्यहाँ खेती गर्नु पर्यो, खानाको लागि आरमानी खाना आफै तयारी गर्नु पर्यो, होइन? अलिकति चाहिँ टमाटर रोप्नु पर्यो, अलिकति चाहिँ काउली रोप्नु पर्यो, अलिकति बन्दा रोप्नु पर्यो, होइन? अलिकति चाहिँ तपाईँको लसुन रोप्नु पर्यो, प्याज रोप्नु पर्यो, होइन? अनि त्यसपछि 8-10 वटा भयो भने कुखुरा पाल्नु पर्यो, होइन? खसी पाल्नु पर्यो, बोका पाल्नु पर्यो, होइन? मासु खानु पर्यो भने आफ्नै घरबाट झिकेर खानु पर्यो नि त, अर्ग्यानिक खानु पर्यो कि। अनि तरकारी खानु पर्यो भने आफ्नै घरको खानु पर्यो नि त, मिठो खानु पर्यो। मिठो खाने भनेर चाहिँ सब्जी मन्डीको तरकारी झोलामा ल्याएर मिठो खाने भने होइन कि, आफ्नै घरको उत्पादन गरेको चिज खाने वातावरण भयो भने अनि त्यो मान्छेले के गर्छ त, होइन मैले चाहिँ गडबड गर्नु हुँदैन। अनि त्यही घरको मान्छे एउटा राजनीतिक सेवा लाग्छ, त्यो राजनीतिक सेवामा लागे मान्छे 50% आफ्नो व्यवसायमा काम गर्छ, कोही विदेश होला, कोही कर्मचारी होला, कोही ड्राइभर होला, कोही कृषक होला नि त। अनि सबैले एउटा काम गरेपछि अनि उसलाई घरमा पुग्ने भयो भने उसलाई खाद्यान्न खानालाई समस्या नहुने, उसलाई नर्मली लाउनलाई समस्या नहुने, उसलाई नर्मली पढ्नलाई पढाउनलाई बच्चा पछि पढाउनलाई समस्या नहुने हो भने अनि उनको दिमागमा के आउँदैन भने यहाँ चाहिँ लुट्नुपर्छ भन्ने दिमागमा आउँदैन। लुट्नु भनेको चाहिँ ठुलो अपराध हो, देशमाथि ठुलो अपराध हो, बुवा आमा मारे बराबर हो, होइन म आफै मरे बराबर हो भन्ने फिलिङ्समा आउँछ अनि बल्ल कन्ट्रोल हुन्छ। आत्मअनुशासन चाहियो। बाँकी चाहिँ अब फेरि चाहिँ गर्नेहरूको सन्दर्भमा कानुनी दण्ड लगाएर कन्ट्रोल गर्नु पर्यो। यो दुइटै गरेपछि मात्र हुन्छ, तर भित्री चाहिँ आत्मअनुशासनको कुरा चाहिन्छ, त्यसो भने मात्रै गर्न सकिन्छ कि होइन। अहिले हाम्रो पार्टीको कुरा तपाईँलाई अलिकति मैले भन्न पनि चाहन्छु यो अवसरमा। हाम्रो पार्टीले चाहिँ महासचिवले भन्नुभएको छ कि सबभन्दा बढी दुःख गर्ने हामीले, तर सबभन्दा मिठो खाने, सबभन्दा राम्रो लगाउने, सबभन्दा राम्रो ठाउँमा सुत्ने। यो कुरा भन्दा मलाई चाहिँ केही साथीहरूले ए होटलमा 5 तारे होटलमा बस्ने भयो नि तपाईँहरू त भन्नुहुन्थ्यो नि, आफ्नै कार्यालयमा बस्ने भनेको मैले होइन, फलामकै बेड भयो नि राम्रो मिलाएर सुत्ने भनेको कि, सानो छानै भयो नि त्यहाँ बस्ने भनेको कि हामीले। तर राम्रो सफा सुग्घर चिटिक्कमा बस्ने नि त। कम्युनिस्टहरू भनेपछि च्यातेको लाउनु पर्ने होइन, फोहोरी हुनुपर्ने, यस्तो हुनु पर्दैन नि त। कम्युनिस्ट भने त एडभान्स हुनु पर्यो नि त होइन। त्यसो भएपछि तपाईँ हेर्नु होला त्यो प्रिन्सिपल हाम्रो पार्टीले चाहिँ समातेको छ। सबभन्दा बढी दुःख गर्ने नेता कार्यकर्तामा तपाईँ अहिले हेर्नुभयो भने हाम्रै पार्टी हो, नेकपा नै हो, विप्लवको पार्टी नै हो होइन, अरू कुनै पनि पार्टी छैन। अरू पार्टीहरू चाहिँ सेटिङमा खाने, ठगेर खाने जस्तो भएको छ, हामी नै हो। त्यसो हुँदा हामी सबभन्दा बढी दुःख गर्छौँ र अहिले बिस्तारै हामी सबैभन्दा मिठो खान्छौँ जस्तो लाग्छ। गुन्द्रुक र चाहिँ ढेँडो खाने मिठो मानिस त भइहाल्यो नि त होइन। तपाईँ मान्नुहोस् आफ्नै करेसामा फलेको सबै तरकारीको आइटम, सलादको आइटम, आफ्नै घरको चाहिँ 2 पिस चाहिँ कुखुराको मासु, त्यो मिठो होइन। आफैले पालेको भैँसी या गाईको चाहिँ दुध खानु, घिउ खानु त्यो मिठो कुरा होइन। होटेलमा 5 तारे होटेलमा गएर चाहिँ ठुल्ठुलो महँगो पैसा तिरेर खाने मात्रै मिठो हो होइन नि त। यो कुराको बिस्तारै हामीले चाहिँ तपाईँको अगाडि बढाइराखेको छ, भन्नुहोस् न, लिडिङ गरिराखेका छौँ। मिठो खानेकुरा, राम्रो लाउने कुरा। यसपालि हाम्रो केन्द्रीय समितिमा चाहिँ कोट सुटको कुरा हो होइन, कोट सुटको कुरा आयो, तर चाहिँ कोट सुट दुनियाँमा जसले लगाएको छ, अरूको चर्चा किन छैन त होइन। जम्मा हाम्रो 6000को कोट हो होइन, 6000को कोट लगाइसकेपछि सबै साथीहरू सेल्फी खिच्न मन लाग्यो होइन। तर बाहिर प्रचार पनि के हो भने नेकपाको चाहिँ सुट पाइन्टमा चाहिँ यो नयाँ कार्यक्रम पनि भयो फेरि होइन। त्यसले के बढायो भन्नुहुन्छ भने आकर्षक बढायो होइन। अनिलजीलाई जस्तै यो कोट बिना चाहिँ एउटा भेष मात्र बस्यो भने कस्तो हुन्छ, कस्तो देखिन्छ भन्नु न होइन, त्यो फरकै देखाउँछ नि त्यसले गेटअपले पनि। अनि कम्युनिस्टहरू भने चाहिँ झुद्रे लाउनु पर्ने, फोहोरी हुनुपर्ने, यो कल्चरबाट मुक्त गराउँदै एडभान्स हुनु, सुट प्यान्ट हामीले लाउने। त्यस्तै पऱ्यो हामीले हिजो जनमुक्ति सेनाको ड्रेस लगाउँथ्यौँ भने त्यसपछि हाम्रो आम सी जातिको ड्रेस, कम्युनिस्ट पार्टीको ड्रेस, विप्लव पार्टीको नेता कार्यकर्ताको ड्रेस, त्यस्तै परे काठमाडौँ एउटा आम सभा हुँदा 10,000 मान्छेले कोट प्यान्ट लगायो भने कस्तो हुन्छ होला होइन। यसले ड्रेसै बनाएछ क्या हो होइन, लड्ने ड्रेसै बनाएछ क्या भन्ने पनि पर्न सक्छ कि मान्छेहरूलाई। भ्रम त जे भए पनि राम्रो लगाउने, सफा सुग्घर लगाउने होइन, अरूभन्दा कम नहोस्, तर एउटै रेसियो होस्। कसैले 10,000को लाउने, कसैले 40,000को लाउने है, त्यस्तो नहोस्, एउटै समानता होस्। समानता त चाहिँ कम्युनिजम त आफ्नै पार्टीमा लागू गर्नु पऱ्यो नि त, समाजवाद त आफ्नै पार्टीभित्र लागू गर्नु पऱ्यो नि त। ड्रेस हामीले यसरी सुरु गरेका छौँ। यसले चाहिँ तपाईँको यसको बाहिर प्रचार हो। सूर्य थापाले समेत लेख्न बाध्य भयो, लेख्नुभयो, धन्यवाद पनि भने हामीले होइन, लेखेँ नि त। तर सहकारी काण्डको मान्छेलाई चाहिँ कारवाही गरे हुन्छ है, यसले आशय त्यो पनि देखिन्छ नि त। आफ्नो पार्टी प्रधानमन्त्री छ, आश छैन त्यो त यता छ कि किन मान्छे किन त्यस्तो छ भन्दाखेरि आश चाहिँ हामीलाई गरिएको छ। राम्रो लगाउने कुरा मैले भने, राम्रो ठाउँमा सुत्ने। अब कपिलवस्तुमा हाम्रो आफ्नै पसिना, रगत पसिनाले बनाएको कार्यालय छ, हामी जाँदा मजाले सुत्छौँ कि। के फाइभ स्टार होटल मात्रै के तल तल हुनुपर्ने हो र? कम्युनिस्ट पार्टीहरू चाहिँ हुनु हुँदैन, राम्रै ठाउँमा सुत्यौँ हामी होइन। त्यही भएर माछाले सबभन्दा दुःख गर्ने बढी, सबभन्दा चाहिँ तपाईँको राम्रो खाने, सबभन्दा मिठो चाहिँ राम्रो लगाउने होइन, राम्रो ठाउँमा सुत्ने, यो कुराको प्रिन्सिपल हामीले अगाडि सारेका छौँ। दलालहरूले के गर्छ, अहिलेको संसदीय राजनीतिका मान्छेहरूले के गर्छ, ठुल्ठुलो ब्युरोक्रेटका हाकिमहरूले के गर्छ, दुःख गर्दैन।
होइन? अनि तर ऊ गाडी चढ्छ, ऊ राम्रो ठाउँ महँगा होटलमा सुत्छ, महँगो होटलमा अरूले मगाएको खान्छ, होइन? अनि महँगा महँगा अरूले अरूबाट चाहिँ कमिसन खाएकोबाट महँगा महँगा कोटहरू लगाउँछ। त्यसको के अर्थ छ? त्यसको तुकै छैन कि। त्यो र हामी कम्पेयर गर्दा हाम्रो 6000को कोटले जित्छ जस्तो लाग्छ कि, होइन? तिनको कोट र हाम्रो कोटवाला चाहिँ उनीहरूको दुई चारजना हाम्रो दुई चारजना उभियो भने सी कोटवाला भन्नेवाला छ कि त्यहाँ मान्छे, होइन? यो ठाउँमा हामीले ल्याएका छौँ पार्टीलाई, होइन? तर हाम्रो कुरा के देखिन्छ, पार्टी जसरी स्थापित भयो, होइन, लिडरहरू जति स्थापित गर्न सके, समाजवादी कार्यक्रममा नेपाली विशेष समाजवादको कार्यक्रममा जसरी हामीले केपी के अरे केपी होइन यता प्रचण्ड, माधव नेपाल, होइन, महेन्द्र यादवसम्मलाई चाहिँ जसरी लिडिङ गरेर यहाँसम्म ल्याउने कुरा गरे, होइन? हिजो चाहिँ समाजवाद कुरा गरेर कहाँ पत्याउँथ्यो मान्छेले, अहिले समाजवाद कुरा ठिक हो सर्वसम्मत हो भन्ने ठाउँमा जसरी ल्यायो, होइन, यसले चाहिँ एउटा कम्ती माहौल बन्दै गएको छ समाजवादी आन्दोलनतिर अगाडि बढ्ने। त्यसको लागि चाहिँ अर्थतन्त्रमा चाहिँ आत्मनिर्भर टाइपको, होइन, चाहिँ उत्पादनमा आत्मनिर्भर टाइपको बनाएर नेकपाले जो सुरु गरेको छ यो कोर्स ठिक छ, यसरी जानुपर्छ भन्ने खालको चाहिँ तपाईँको एउटा माहौलमा हाम्रो पार्टी जाँदैछ। त्यसको लागि हामीले तल अलिकति मेहनत गऱ्यौँ भने सायद हट्दै जान्छ, अगाडि जान्छ। तर हाम्रो यो समाजवादको आन्दोलनको विषय चाहिँ हाम्रो मात्रै विषय नभएको कारणले गर्दाखेरि आम राजनीतिक दलहरू सबै मिलेर ल्याउँछौँ भने ल्याउनु त के फरक पर्छ त भन्ने सन्दर्भमा हामी समाजवादी मोर्चा बनाएका छौँ। हामीले यतिसम्म भनेका छौँ कि काङ्ग्रेसभित्रको समाजवाद मान्नेहरू कतिजना छ त, होइन? बहस गरौँ न, समाजवाद विरोधी हो भने विरोधी भन्नु पर्यो, होइन? होइन भने समाजवादमा जाउँ न भन्ने कुरामा आउँछ नि, जाउँ भनेको छौँ, होइन? राप्रपाभित्र हामीले भनेका छौँ, रासोपाभित्र भनेका छौँ हामीले, होइन? सबैसँग चाहिँ हामीले यो बहस गरेका छौँ। आज चाहिँ समाजवाद विरोधी कुरा कसैको पनि छैन, यस्तो तहमा ल्याएका छौँ। यसलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने यो सजिलै आउँछ, सजिलै ल्याउँ, होइन? हामी पनि भोलि 84 चुनावमा जाने कुरा छ, होइन? त्यहाँबाट चाहिँ भोलि दुई तिहाई बहुमतले भोलि यो राज्य व्यवस्था चेन्ज गर्ने ठाउँमा पुग्यो भने ल्याउन के फरक पर्छ, होइन? तर त्यहाँबाट सकेन सडकबाट ल्याउँ, त्यो पनि सकिन्छ, होइन? जहाँबाट अप्सन आउँछ त्यहाँबाट चाहिँ समाजवाद ल्याउने कुरामा नेकपा तयार छ, नेपाल कम्युनिस्ट पार्टी तयार छ। यसरी अगाडि बढेका छौँ क्या हाम्रो पार्टी, होइन? यो ढङ्गबाट हामी जाँदाखेरि देशैभरि जो एउटा माहौल आइरहेको छ, होइन? जस्तै रोल्पामा चाहिँ महासचिव जानुभयो, होइन? हिजो आजै कार्यक्रम चलिराखेको छ, त्यसको माहौल छुट्टै छ, होइन? यसले चाहिँ देशैभरि विप्लवमय बनेको छ। सायद यहाँहरूलाई पनि अलिकति आशाको केन्द्र चाहिँ तपाईँहरू नै हो कि भन्ने त लागेको छ, भन्न कति मिला नमिला आफ्नो ठाउँमा छ, त्यो लागिराखेको कुरा छ, होइन? आज म के देख्छु भने माओवादी केन्द्रभित्र 70% माओवादी केन्द्रको इमान्दार मान्छेहरू विप्लव ठिक छ भन्ने ठाउँमा पुगेका छन्। एमाले काङ्ग्रेस सबै मान्छेहरू नभए पनि 50% मान्छेहरू विप्लवले अगाडि सारेको उत्पादनको नीति ठिक छ नि, अन्य परे ठाउँमा लड्ने कुरो नीति ठिक छ कि विप्लवको, यो तहमा मान्छे आएको छ कि भन्नुहोस् न। आशा केन्द्र हामी भएको छ, तर यो केन्द्रलाई चाहिँ शक्तिशाली बनाएर लिएर जाने कुरा चाहिँ को कोले साथ दिन्छ, सबै पार्टी लिएर जाउँ, को कोले साथ दिन्छ, नागरिक सबै साथ दिएर लिएर जाउँ, होइन? जो जसले साथ दिन्छ, होइन, त्यो सबैलाई लिएर जाउँ, मिडियाकर्मी सबैलाई साथ लिएर जाउँ भन्ने कुरा हाम्रो कुरा छ। यसरी चाहिँ हामीले आन्दोलनको बारेमा यसरी सोचिराखेका छौँ, होइन? यहाँहरूको बिचमा मैले यो सन्दर्भमा जनयुद्ध दिवस कस्तो रह्यो भन्ने सन्दर्भमा जोडी यो कुरा पनि प्लस पोइन्टमा राखेको छ।
अनि यो जस्तै जनयुद्ध दिवसकै पेरिफेरीमा रहेर हामी कुराकानी गरिरहेछौँ, होइन? जस्तै जनयुद्ध दिवस जुन मनाइरहेछौँ ती महान शहीदहरू छन् नि, जसको सपना पुरा भएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, पुरा भएको छैन, पुरा भएको छैन। पुरा भएको भए हामी समाजवादी क्रान्ति कुरा गर्नै पर्दैन। विषय उठान भयो, होइन? विषय उठान भयो, तर त्यसले चाहिँ जसरी पाउनु पर्ने हो आधारहरू, होइन, जसरी जनताले एचिभमेन्ट पाउनु पर्ने हो त्यो भएन। जो व्यवस्था हामीले ल्याएको थियो जनताको निम्ति भनेर ल्याएको थियो, त्यो चाहिँ निश्चित कर्मचारी र निश्चित नेताहरूको निम्ति जस्तो मात्रै भयो, जनताको लागि अलिअलि भयो, होइन? तर मैले अघि भने नि अलिअलि भए, तर सुधार र समस्या दुइटै सँगसँगै गए। अहिलेको कन्टेक्समा चाहिँ त्यस्तो देखिन्छ कि यहाँबाट अगाडि जानको लागि जस्तै म फर इक्जाम्पल भनिदिन्छु, गणतन्त्रले के ल्यायो त? जातलाई, हेपिएको जातलाई माथि उठायो, जनजातिहरूलाई समावेशितामा ल्यायो, हो नि? आफ्नो अधिकारको बारेमा बोल्न पायो, यहाँ मलाई भएन यहाँ भन्न पायो, यहाँ पुगेन भन्न पनि पायो, होइन? तर मानुस कि जात नछुटाइकन, होइन, हामी एउटा नागरिकको रूपमा बुझेर नागरिक सबैले आम एउटै व्यवहार राज्य व्यवस्थाले गर्नेबाट सोच्यौँ भने, फर इक्जाम्पल एउटा दलित परिवारको मान्छेले पढ्ने पनि उही स्कुल, होइन, धनी मान्छेले पढ्ने पनि उही स्कुल, होइन, स्वास्थ्य उपचारमा पनि उही, होइन, रोजगारीको सन्दर्भमा पनि उही अपर्च्युनिटी, होइन, अनि विकासको कुरा चाहिँ अब बिस्तारै गर्दै जाँदा अलि तलमाथि होला, आफ्नो ठाउँमा छ होइन, किनभने अगाडि रुट पर्नेलाई अगाडि हुँदै जान्छ, पछाडि रुट पर्ने बिस्तारै जान्छ, त्यो अलिकति बिस्तारै जाला। अरू सिएम गऱ्यो भने के जात छुट्याउनुपर्छ, के चाहिँ तपाईँको जनजाति भनेर चाहिँ तलमाथि कुरा गरिराख्नुपर्छ, पर्दैन होला जस्तो लाग्छ। त्यो भनेको चाहिँ समाजवादको कुरा हो। समाजवाद हुँदै साम्यवादसम्म जाँदाखेरि अन्तर्राष्ट्रियकरण भइसक्छ नि त त्यो बेलासम्म त होइन। अहिले मिडियाले तपाईँले हालेको न्युज विश्वभरि हेर्न सकिन्छ नि, कामको लागि पैसाको लागि त विश्वको जुनसुकै कुनामा जान सक्नुहुन्छ। अहिले तपाईँले प्रोडक्सन गरेको मेटेरियल जहाँ पनि गएर बेच्न सक्नुहुन्छ, अहिले जुनसुकै देशमा बिक्री पनि हुनसक्छ। त्यो भनौँ न ग्लोबलाइजेसन जसरी अगाडि बढ्यो त्यसरी नै तपाईँको कम्युनिस्टहरूले भनेको अन्तर्राष्ट्रिय मानव जातिको चाहिँ हुने कुरामा सपोर्टेड भएर गइराखेको छ। त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो, समाजवाद आफै आउँछ भन्छ एक थरी मान्छेले, समाजवाद चाहिँ सचेतापूर्वक ल्याउनु पर्यो भन्छु क्या हामी चाहिँ होइन। त्यसको निम्ति हाम्रो पार्टीले जो पहल गरिराखेको छ यो चाहिँ राम्रो छ, ठिक छ। समाजवादमा नगइकन विकल्प छैन होइन। जहाँ चाहिँ अब यो अहिले जसरी रहिराखेको छ यो व्यवस्था चल्छ कि चल्दैन आफैमा कन्फ्युज छ नि त मान्छेहरू। जसले करप्सन गर्न पाएको छ, जसले अलिअलि काम गर्न पाएको छ, जसले अलिअलि खान पाएको छ, तिनलाई ठिक जस्तो, जनताको हकमा बेठिक जस्तो लागिरहेछ नि त मान्छेलाई त होइन। के गरे के गरे भने यस्तो के, जस्तै ऊ कृषि अनुदानको कुराहरू पनि हामी हेर्न सकिन्छ होइन। कृषि अनुदान कसले पाउने? सिधा दुई कट्ठामा चाहिँ तरकारी खेती गर्ने मान्छेले पाउने कि नपाउने त? त्यो मध्येको एउटा चाहिँ तपाईँ दुधलाई सिधै दुध बिक्री गर्ने किसानलाई सिधै चाहिँ कति 1 रुपियाँ 2 रुपियाँ पालिका पछि नै दिएका जस्तै एउटा किसान, सामान्य किसानले 2 कट्ठा चाहिँ तपाईँको तरकारी खेती गर्ने सिधै दिने बनाउनु पऱ्यो। डकुमेन्ट प्रोसेस गर्दा जस्तै नगरपालिकामा हामीले चाहिँ एउटा ट्र्याक्टर लिनु पऱ्यो, ल पऱ्यो एकछिनलाई, त्यो प्रोसेस गर्दै 15,000 जान्छ कि त्यो अनुदान दिएको के अर्थ भयो भन्नुहोस् त होइन। त्यस्तो जटिलताहरू छ, यो जटिलताबाट क्रस गरेर लिएर जानु पऱ्यो नि त होइन। अब जस्तै आफ्नै चाहिँ बिउ प्रोडक्सन गर्नु पऱ्यो, एउटा बिके लगाएर होइन, न्यूनतम रेट यहाँ यतिसम्म रेट कन्फर्म गर्नु पऱ्यो होइन। अनि यहीँको चाहिँ तपाईँको उत्पादन यहीँ बिक्री गर्नु पऱ्यो, इन्डियाबाट ल्याउनु भएन, बाहिर देशबाट ल्याउनु भएन, अनि यहाँबाट नपुगेपछि मात्र ल्याउने सोच्नु पऱ्यो, राज्यले सोच्नु पऱ्यो कि त्यो हो। त्यसपछि मात्रै चाहिँ अगाडि जान सक्छ कि यो, नत्र भने जाँदै जाँदैन। यस्तो टाइपको देखिन्छ सर।
ती महान शहादत प्राप्त शहीदहरूको आत्माले तपाईँहरूलाई चाहिँ के सम्झिँदा होलान् अहिले?
अब यो त धार्मिक दृष्टिकोणबाट भन्दा सम्झिँदा होलान् भन्ने हो सर होइन। कम्युनिस्ट संस्कारबाट हेर्दाखेरि उहाँहरूले बगाएको रगतको बाटोलाई पछ्याउँदै निरन्तर हामी अगाडि बढिराखेको छौँ। त्यस अर्थमा पनि यो 10 वर्ष जनयुद्धको हामीले जो सम्झनामा 30औं जनयुद्ध दिवस जो मनायौँ होइन, यसको अर्थ पनि त्यही हो। दीप बाल्छौँ, दीप जस्तै हामी निरन्तर बोलिरहेको छौँ, टिका लाउँछौँ, तपाईँले बगाएको रगत चाहिँ हामीले टिका लगाएका छौँ, निरन्तर हामी अगाडि बढ्छौँ, अधुरो समाजवादी क्रान्तिलाई हामी पुरा गर्छौँ भन्नेमा हामी गइराखेको कुरा हो नि त। त्यो त जान्छ, त्यो कुरामा दुई मत छैन होइन। उहाँलाई सम्मान गर्छौँ होइन, उहाँले चाहिँ योगदान गर्नु, हामी त जिउँदो शहीद त हो, मर्या भए त सकिहाल्यो नि त कुरा होइन। हामी त जिउँदो शहीद हुन्, श्रमिकले बाँचेका मात्रै हुन् होइन। भनेपछि उहाँ शहीदहरूले बगाएको रगतको बाटोलाई पछ्याउँदै हामी समाजवादी क्रान्तिलाई अगाडि बढाउने चाहिँ दौरानमा अगाडि बढिराखेका छौँ।
जस्तै यो जनयुद्ध दिवस मनाइराख्दाखेरि जस्तै कतिपय योद्धाहरू हुनुहुन्छ नि, जो चाहिँ झुटो मुद्दा जेल विविध कसुरहरू लागेर पनि बसिराख्नु भएको छ नि, उहाँहरूले अहिले पनि उहाँहरूको समस्या समाधान अहिले पनि भएको छैन नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
हजुर, छैन। यसमा यस्तो छ, अब जनयुद्धको मुद्दा होस् या चाहिँ हाम्रो पार्टीले 3 बुँदे सहमति गरेको कुरा किन नहोस् होइन, राज्य पक्ष र विद्रोही पक्षको बिचमा अन्डरस्ट्यान्डिङ, एउटा इमान्दारिता अन्डरस्ट्यान्डिङ भएपछि इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्छ होइन। कार्यान्वयन गर्ने सन्दर्भमा अहिले चाहिँ जनयुद्धको मुद्दालाई पनि लिएर टिआरसी विधेयकको कुरा गरिराखेको छ होइन। त्यसमा चाहिँ पीडितको पनि सहमतिको कुराहरू अलिअलि जोडिराखेको कुरा पनि छ होइन। यता चाहिँ 3 बुँदे सहमतिलाई पनि त्यसले ह्याम्पर पर्नेवाला छ होइन। मान्नुहोस् कि जनयुद्ध चाहिँ युद्ध हो कि हिंसा हो होइन, त्यो आन्दोलन हो कि हत्या हो भन्ने कुराबाट यसरी नै अघि हजुरले जोडेको जो विषय छ हिंसा हो भन्ने एक थरी मान्छे र जनयुद्ध हो, यो आन्दोलन हो, आमूल परिवर्तनको लागि हो भन्ने कुराको टसल त्यही कारणले परिराखेको कुरा हो। त्यसो हुँदा नियतवश योजनाबद्ध रूपमा कहीँ पात्रहरूले गरेका गल्तीमा क्षमा हुन सक्ने कुरा छैन, तर पार्टीका प्लानहरूमा गरेका गतिविधिहरूको सन्दर्भमा होइन, यो चाहिँ विभिन्न विधेयकहरू लगाएर चाहिँ तपाईँको मान्छेलाई बन्धनमा पार्ने होइन, अप्ठ्यारोमा पार्ने होइन, चाहिँ कार्यकर्तालाई चाहिँ अप्ठ्यारो दुःख दिने, यो चाहिँ गर्नु हुँदैन। यदि त्यो गर्यो भने न्यायको निम्ति लडेको चाहिँ सिपाहीहरूले होइन अन्याय गर्नु पऱ्यो भने अर्को लडाइँ चाहिँ अगाडि बढ्न सक्छ। जस्तै हाम्रै सन्दर्भमा हेर्दाखेरि पनि 8 जना मान्छेहरू अहिलेसम्म छोडेको छैन होइन, 40 जनाबाट 8 जना आइपुग्यो। तर स्वत राज्यले आफ्नो चाहिँ समझदारीमा आधारमा छोडेको छैन, विभिन्न कानुनी अल्झनाबाट चाहिँ अलिक फेस गर्दा गर्दै बल्ल बल्ल छुटाएको कुरा देखिन्छ। अब मुद्दा कुरा त छँदैछ, मेरै मुद्दा 13वटा छ, हजुरकोमा इन्टरभ्यू म लिएर बसिरहेको छु होइन, लिएर बसिराखेको छु। जिल्ला प्रहरी कार्यालयमा जान्छु, पुलिसको अदालत के अरे चाहिँ पुलिसकोमा जान्छु होइन, जिल्ला प्रहरी कार्यालयमा जान्छु, अदालतमा जान्छु, सिडिओ कार्यालयमा जान्छु, तैपनि समात्दैन। किन समात्दैन भने पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो। त्यस कारण राजनीतिक कुरालाई बेलैमा समाधान दिनुपर्थ्यो। जसको नेतृत्वमा चाहिँ तपाईँको त्यो समझदारी भएको थियो, त्यो बेलाको चाहिँ तत्कालीन केपी ओलीको चाहिँ हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि हाम्रो चाहिँ पार्टी र केपी ओली बिचको सरकारको प्रधानमन्त्री हुने बेलाको जो समझदारी थियो तीन बुँदे, त्यो अनुसार सबै मुद्दा खारेज गर्नु पर्थ्यो, सबै साथीहरू छुट्नु पर्थ्यो। राज्यका चाहिँ टिपिकल केसहरूमा, जनताको सरकारको विषयमा, नेसनलिटीको विषयमा होइन बसेर छलफल गरेर सहकार्य गरेर जानु पर्थ्यो। यो तिनटै कुरा चाहिँ मिस गरिराख्नु भएको कुरा छ।
तपाईँलाई चाहिँ के लाग्छ त्यो खारेज नहुनुको कारण चाहिँ के जस्तो लाग्छ?
कारण चाहिँ यस्तो हुनसक्छ, अब यो पार्टीहरू चाहिँ कस्तो देखिन्छ भने सत्तामा बसेको पार्टी होइन, अनि चाहिँ तपाईँको करप्टेड भएर चाहिँ बसिराखेको पार्टी, अनि विप्लवको पार्टी चाहिँ काम गरेर खाने, दुःख गरेर खाने, आफ्नै प्रोडक्सन अगाडि बढाएर खाने, जनताको चाहिँ आन्दोलनमा पछि नहट्ने, राष्ट्रियताको आन्दोलनमा पछि नहट्ने होइन, जस्तै एमसिसीको विषय पनि देख्न सकिन्छ, जनताको कुनै पनि सुकुम्बासीको विषयमा पनि पछि नहट्ने होइन, जनताको सरकारको विषयहरूमा चाहिँ पछि नहट्ने पार्टी भइसकेपछि र आफ्नै खुट्टामा आफै आत्मनिर्भर भएर लाग्नुपर्छ भन्ने पार्टीको प्लानसँग अगाडि बढ्दै जानेको सन्दर्भमा के देखिन्छ भन्नुहुन्छ भने यिनलाई अहिले मुद्दा हल गरिदियो भने, अहिले यिनलाई चाहिँ सबै अहिले छोडिदिने भने राजनीतिक माहौल चाहिँ अब विप्लवतिर जान्छ कि। तपाईँ हेर्नु होला, तपाईँ जुनसुकै नागरिकले सोध्नु भए पनि सबैभन्दा ठिक पार्टीको भन्दा आज नेपाल कम्युनिस्ट पार्टी विप्लव पार्टी भन्छ कि मान्छे होइन, तिनी पार्टी सदस्य होइन तर तैपनि त्यो भन्छ कि, किन भन्दा यिनले चाहिँ अनटेस्टेड त भन्छ मान्छेले, तर गर्ने कोसिस त यिनले गरेको छ। त्यसपछि त्यो माहौल चाहिँ त्यतातिर फर्किन्छ कि भन्ने डरहरूले पनि चाहिँ सायद चाहिँ यो कन्ट्रोल गर्नको लागि देखि थाहा छ नि त, एउटा उखान पनि छ, तरबार झुन्डाएर तर्साउने हुन्छ नि त, त्यो षड्यन्त्र हो जस्तो लाग्छ। त्यस्तो गर्नु हुँदैन। हामी के भन्छौँ भने यदि चाहिँ तपाईँको नेपाली सेना र नेपालको सुरक्षा फौज र नेपालको कानुन राखेर चाहिँ नराखिकन हामीसँग जुवारी खेल्ने हो भने त कुनै पनि राजनीतिक शक्ति हाम्रो लागि केही पनि होइन, होइन। त्यो त सेना राखेर, सेनासहितको बन्दुक राखेर, अनि बन्दुकसहितको कानुन राखेर होइन, अनि कानुनसहितको बजेट राखेर होइन, अनि चाहिँ ट्याकल गर्छु भनेर चाहिँ सोचेको कुरा त हो यो त। सबै कुरा अलग गरेर लडाउँ त, नेकपा र चाहिँ कुन कुन पार्टी हाम्रो विरुद्धमा चाहिँ लडौँ होइन, एमाले लडौँ, के सम्भव छ त? कम्पेयर गर्न मिल्छ त? मिल्दैन नि त्यो कुरा त। तर हामी चाहिँ अहिलेसम्म कुरा के देखिन्छ भने इमान्दारै छौँ, अनेस्टै छौँ कि। अब यो अनेस्ट भएर जाँदा हामी पार्टी दल दर्तासम्म जान्छौँ, गर्न दिन्छ कि दिँदैन के थाहा, त्यो उहाँहरूको कुरा हो। गर्न दिएन भने चुनावबाट नै एक्सचेन्ज गरेर जनताको मतलाई एक्सेप्ट गरेर, जनताको मनोविज्ञानलाई एक्सेप्ट गरेर, मध्यम वर्गको चाहिँ जनताको चाहिँ एक्सेप्ट गरेर, आम सुकुम्बासीहरूको कुरालाई एक्सेप्ट गरेर हामी जान जो खोजिराखेको छौँ होइन। उद्योगपतिहरूको जसरी चाहिँ हामीले राष्ट्रिय उद्योगपतिहरूको जसरी कुरालाई एक्सेप्ट गर्न खोजिराखेको छौँ, ब्यालेटबाटै तपाईँहरू आउनुहोस् भन्ने चाहना हामी जो मेन्टेन गर्न खोजेर दिएन भने के हुन्छ? दल दर्ता गरेर जान्छु भने नदिने, अनि चाहिँ चुनावमा उठे मुद्दा हालिदिने भयो भने के हुन्छ? चुनावमा उठेको पार्टीले बन्दुक बोकेर हिँड्न सक्छ कि? यस्तो परिस्थिति नआओस् भन्ने हामी चाहन्छौँ कि होइन। बन्दुक मात्रै होइन, मान्छे जे जे छ त्यही बोकेर हिँड्न सक्छ नि त। त्यो स्थिति नआओस् भन्नको लागि पनि हामी के भन्न चाहन्छौँ भने हामी राजनीतिमा इमान्दार नै छौँ। इमान्दारपूर्वक हामीले गरेका तीन बुँदे सहमति हामी इमान्दार भएर आफ्नो गतिविधि अगाडि बढिराखेको छौँ। राज्यले यो चाहिँ गर्नुपर्छ। सरकारले त्यो बेला सम्झौता गर्ने सरकार अहिलेको सरकार उही छ। अझ यो केपी ओलीलाई नै हामीले thanks भन्न पाओस्, केपी ओलीलाई नै यो हल गर्नुपर्छ। बधाईको पात्र उहाँ भए राम्रै हुन्छ भन्ने छ कि हाम्रो त होइन। उहाँले चाहिँ गरेको सम्झौता भएको हुनाले उहाँले त्यसको जवाबदेही दिनैपर्छ भन्ने चाहिँ हाम्रो जोड छ, सुझाव छ होइन, सल्लाह पनि छ। अब भएन भने त भोलि अब के गरेर जाने होइन, भोलि चाहिँ अब टसल पर्दै जाला, के गर्ला, भोलिको कुरा भयो। र अहिले चाहिँ हाम्रो गर्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई सुझाव छ भन्नुहोस् न।
जस्तै यो राजाको निरङ्कुश शासन विरुद्ध छिडेको आन्दोलनलाई आजको मितिसम्म पनि तपाईँहरूले युद्धकै रूपमा लिइराख्नु भएको छ नि।
यो त युद्ध नै भएरै आएको कुरा त हो नि, सजिलै त कहाँ चाहिँ हट्ने कुरा छ भन्नुहोस् न। सजिलो भए त सबैले गरिहाल्थ्यो नि, होइन। त्यो बेलाको चाहिँ 10 वर्ष जनयुद्धको कमान्डर प्रचण्डलाई धन्यवाद भन्नै पर्छ, किनकि उहाँले सकुशल ल्याए नि त। पछि आएर आफ्नो कार्यकर्तालाई कसरी सेटल गराउने, होइन, कार्यकर्तालाई आफूसँग भएको जनमुक्ति सेनालाई कसरी लिएर जाने, होइन। कम्तीमा चाहिँ सेनामा, नेपाली सेनामा जसरी कन्भर्ट भयो शाही सेनालाई, होइन, यो त आन्दोलनको then त होला। माओवादीको आधा सत्ता थियो नि त त्यो बेला जनयुद्ध चल्दै गर्दा, आधा सत्ता भोगेको के अरे चाहिँ लिएको जस्तै यो सरकारको सत्ता, शाही सेनाको सत्ता, होइन, राजतन्त्रको सत्ता र चाहिँ माओवादीको सत्ता मिलाउँदा 50-50 हरेक निकायमा गरेको भए माओवादीको हालत गर्नै पर्दैन थियो। कर्मचारीमा 50, शिक्षकमा 50, होइन, मिडिया क्षेत्रमा 50, होइन, अनि त्यसपछि विभिन्न क्षेत्रमा भनौँ न, विभिन्न चाहिँ तपाईँको कोटाहरूमा हाल्ने कुरामा 50-50 सबैतिर भए भए उस्तै बराबर हुन्थ्यो।
यो सामन्त र सामन्ती प्रवृत्तिको आजसम्म पनि अन्त्य भएको छैन नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँ?
त्यो चाहिँ अहिले सामन्तबाट चाहिँ दलाल पुँजीवादमा पुगेको छ अहिले, होइन। परिस्थिति त्यहाँ बदलिएको छ, शासक छैन, होइन, ठ्याक्कै एउटा मात्रै छैन, धेरै छ। धेरैको सन्दर्भ कस्तो देखिन सकिन्छ भन्नुहुन्छ भने आज एउटा सामान्य दलित नागरिकको हकमा दलित संसदले समस्या हल गर्न सक्छ कि सक्दैन? सक्दैन, होइन। एउटा गाउँमा एउटा चाहिँ जातिको चाहिँ तपाईँको शासकले त्यही जातिको चाहिँ तपाईँको सामान्य मान्छेलाई पुछ्दैन, होइन। त प्रतिनिधित्व चाहिँ कहाँ गर्छन् भन्दाखेरि सामान्य मान्छेको मत लिएर प्रतिनिधित्व गर्छ, होइन। यो अलिकति डेभलपमेन्टिक ढङ्गबाट चाहिँ, होइन, पुँजीवादको चाहिँ असर यहाँनिर परिराखेको छ, दलाल पुँजीवादको असर त्यहाँ परिराखेको छ। अनि जहाँ चाहिँ त्यो मान्छेले कमाउँछन्, जहाँ जमाउँछन्, आफ्नो अर्थतन्त्रको बलमा अरूलाई भनौँ न हरुवा चोरा बनाउने, अरूलाई दबावमा राख्ने, होइन, कानुन आफ्नै हातमा लिने, पावर सेन्ट्रलाइज आफ्नै गर्ने, होइन, यो खालको परिपाटी छ। यो नयाँ ढङ्गले विकास भएको छ भन्नुहोस् न। त्यो कहाँ छ त भन्दाखेरि हिजो जस्तै एउटा मात्र शासक छैन, दलाल एउटा मात्रै छैन, आज तपाईँको सबै पार्टीमा दलालहरू छन्।
वैज्ञानिक ढङ्गबाट शोषण भएको भन्ने बुझ्ने।
वैज्ञानिक भन्न मिल्दैन। यो चाहिँ विश्व बदलिँदो अवस्थामा जसरी ग्लोबलाइजेसन भयो, जसरी चाहिँ तपाईँको एक देशबाट अर्को देशमा मान्छेहरू जाने कामको सिलसिला हो, एउटा चाहिँ यो चाहिँ तपाईँको व्यापारको हिसाबले जुनसुकै देशमा चाहिँ व्यापार गर्न सक्ने, जब उदारीकरण सुरु भयो नि भन्नुपर्दाखेरि, जब उदारीकरण सुरु भयो त्यो कुराको खुलापनले के गर्यो भने राष्ट्रिय उद्योगहरू क्यान्सल हुँदै जाने, निजी चाहिँ तपाईँको प्राइभेट सेक्टरहरू बढाउ हुँदै जाने, होइन, निजी सेक्टरहरू चाहिँ प्रोटेक्सन गर्ने राज्यको विभिन्न निकायहरूले। अनि यो कारणले गर्दाखेरि पनि चाहिँ तपाईँ निजी क्षेत्रलाई प्रोटेक्सन गरे बापत कमिसनहरू लिने, होइन, कमाउने, त्यो कसले गर्छन् त भन्दाखेरि मन्त्री संसदहरूले गर्छन्, होइन, विभिन्न निकायका चाहिँ आफ्नो क्षमता अनुसार हैसियत अनुसारले गर्छन्। गरेपछि त्यो चाहिँ कस्तो हुन्छ भने काम नगर्ने, तिनीसँग पैसा हुने कि त्यो कहाँबाट आयो? करप्सनबाट आयो, होइन। कयौँ त तपाईँको पैसा चाहिँ काम नगर्ने पैसा हुने त त्यो करप्सनबाट आएको कुरा देखिन्छ नि। जसले काम गर्छ कयौँ मान्छेहरू दिनमुख चाहिँ दिन बिहान बेलुका पनि मुख हातमुख जोड्नै गाह्रो छ। भइसकेपछि यो चाहिँ तपाईँको दलाल ट्रेन आयो भन्नुहोस् न। दलाल ट्रेनबाट के गर्ने भन्नुहुन्छ भने जस्तै यो माइक हजुरले ल्याएको, किनेर ल्याउनु भएको माइक र मैले लगाएको यो कोटको के अरे चाहिँ के अरे उसको ज्याकेटको पैसा एउटै मालिकलाई पुग्न सक्छ, किनकि एउटै मालिकले नुनदेखि सुनसम्मको व्यापार गर्छ, हरेक क्षेत्रको व्यापार गर्छ। अनि त्यो मालिकले के गर्छ त पोलिटिक्समा यो देशमा कसलाई ल्याउने, अर्को देशमा कसलाई ल्याउने, ब्युरोक्रेट्समा कसलाई ल्याउने, न्यायालयमा कसलाई ल्याउने, होइन, यो सबै चाहिँ हिसाब किताब गरेर आफ्नो अनुकूलतामा चाहिँ तपाईँको सेटिङ गर्ने गरेको छ कि। अनि यता चाहिँ त्यो मान्छेहरूलाई नै मालामाल हुने, आफूलाई पनि चाहिँ राम्रो हुने, जनतालाई चाहिँ उपभोग गर्ने टाइपको, जनतालाई शोषण गर्ने टाइपको, हाम्रो उनको चाहिँ तपाईँको र मेटेरियलहरू चाहिँ हामी युज गर्नको निम्ति तयार बना जस्तो क्या यस्तो बनाएको छ भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि दलाल पुँजीवादको चाहिँ असर प्रभाव होइन यसरी बढेको छ।
जनमुक्ति सेनाहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब त्यो एउटा इतिहासै रह्यो होइन, साथीहरूले सम्झना गर्ने कुरा छँदैछ होइन। अब चाहिँ त्यो बेलाको चाहिँ दुःखद पक्षहरू पनि छँदैछ होइन, सम्झना आउँछ, याद आउँछ, पीडा हुन्छ होइन। तर सबै साथीहरूको कुरा के छ भन्नुहुन्छ भने कम्तीमा चाहिँ लडाइँ अलिकति अगाडि बढाउनु पर्ने बेला पनि नबढाइकन टुङ्गायो होइन, र गयो ल ठिक छ, सँगै लोकतान्त्रिक गणतन्त्रमा गयो तर राम्रो गर्न सकेन होइन, माओवादी नाम चाहिँ बदनाम भएर आयो होइन। अनि पार्टीभित्रै कमाउने र नकमाउनेको ठुलो लडाइँ चल्यो होइन, कमिसन खोरी र कमिसन नगर्नेको बिचमा ठुलो लडाइँ चल्यो।
होइन, सामान्य चाहिँ इमान्दार कार्यकर्ता हेपेर बस्नु पर्यो। यस्तो खालको फिलिङ चाहिँ छ जनमुक्ति सेनामा। यो चाहिँ ठिक गरेको छैन। उही पार्टीमा बस्छ फेरि होइन, तर मान्छे माओवादीमा छ तर पार्टीको विरोध गर्छ होइन। माओवादी विभिन्न चाहिँ विभाजन भए तापनि त्यही पार्टीमा बस्छ, त्यही पार्टीको नेताप्रति चाहिँ विरोध गर्छ। यस्तो आलोचना गरेर बसिराखेको मैले भेटिराखेको छु।
शहीद परिवार र तिनका बालबच्चाहरूको अवस्था चाहिँ कस्तो छ?
शहीद परिवारलाई के हेरेको छ? के हेरेकै छैन। शहीद परिवारको बिचली छ, रोजगारीको ग्यारेन्टी छैन।
होइन, किनकि हामी जनयुद्ध दिवस मनाइरहेछौँ होइन, शहीद परिवारको बालबच्चाहरू त्यत्तिकै अवस्था छ भने चाहिँ यो राज्यले पनि र पार्टी पङ्क्तिमा रहेका शीर्ष नेताहरूले पनि यसमा विचार गर्नुपर्ने होइन?
गर्नुपर्ने हो, विशेष गरेर राज्यले गर्नुपर्ने हो, किनभने यो संस्थाको कुरा हो नि त होइन।
तर संस्थागतबाट पनि त यसको प्रभावकारी ढङ्गबाट मोनिटरिङ त भएको छैन नि।
जुन गरेको छैन एउटा जहाँ चाहिँ अब जनयुद्ध शब्दकै विरोध गर्ने सरकारले के गर्छ र त्यो होइन, गर्दै गर्दैन। तर पार्टीहरूले गर्नुपर्छ। तर पार्टीहरूले पनि के गरेको छैन भने वास्ता गरेको छैन होइन। कार्यक्रम भन्ने, के के भन्ने, आफ्नो के के काम भन्ने भन्ने मान्छेले फुर्सद छैन। त्यो त प्रोग्राम बनाएर हाल्नु पऱ्यो नि त होइन। यो यस्तो देखिन्छ कि अब हामी सत्ता बाहिर छौँ, अब हामीले भेटघाट र उसलाई पर्ने अप्ठ्यारोमा मद्दत गर्ने बाहेक अरू हामीसँग पनि विकल्प छैन होइन। जो सत्तामा छन् उनले चाहिँ उसलाई चाहिने बेला मात्रै खोजा देखिन्छ भनौँ। जस्तै शहीद सप्ताहमा खोज्न सकिन्छ, जनयुद्ध दिवसको बेलामा खोज्न सकिन्छ होइन। एउटा पछ्यौरा लगाएर ओढ दिने जस्तो मात्रै कि होइन। तर तिनको परिवारको सदस्यलाई कम्ती रोजरोटीको कुरा, स्वास्थ्य उपचारमा चाहिँ तपाईँको डिस्काउन्ट पाउने कुरा होइन, अनि चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ उसलाई व्यवस्था गर्ने कुरा होइन, यो सबै कुरामा चाहिँ पहल पुगिराखेको छैन, यस्तो देखिन्छ। त्यो कुरामा शहीद परिवारको असन्तुष्टि नै छ। हजुरले मिडियाहरूबाट नै आएको देख्नुभएको छ, शहीद परिवारको आक्रोशहरू देखिराखेको छ होइन। जस लडेको छ, जुन परिवार लडेको छ उसलाई त पीडा हुन्छ नि त, आफ्नो मान्छे गुमेको छ नि त त्यहाँ त, त्यो हिसाबले आक्रोशहरू छ शहीद परिवार।
अहिले मकवानपुर जिल्लाको हकमा हेर्दा ती योद्धाहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, जिल्लामा रहनुभएका योद्धाहरूको चाहिँ?
कयौँ साथीहरू घाइते छन् होइन, कयौँ साथीहरू चाहिँ आफ्नो दुःख गरेर होइन, आफ्नो सामान्य काम गरेर जीवनयापन गरिराखेको पनि छ। कयौँ साथीहरू चाहिँ धेरै जस्तो साथीहरू चाहिँ अब माओवादी केन्द्र पनि छ, केही साथीहरू चाहिँ हामीसँग पनि छ होइन, केही साथीहरू अरूहरू चाहिँ हामीबाट चाहिँ विभाजित भएको पार्टीहरू पनि छ होइन। यसरी रहेको देखिन्छ साथीहरू, कोही विदेशमा छ। यसरी चाहिँ आफ्नो जीवन कसरी चलाउने होला भन्नेतिर मान्छे बढी सोचेको देखिन्छ सर।
अब के वैज्ञानिक समाजवादको बाटोतिर उन्मुख हुनु नै पर्ने हो?
परिहाल्छ। अब हाम्रो
किनकि हामी समाजवाद समाजवाद भन्दा भन्दा वैज्ञानिकमा पनि जोडिसकेका छौँ नि त।
समाजवाद हुँदै वैज्ञानिक समाजवादमा जाने, वैज्ञानिक समाजवाद हुँदै चाहिँ साम्यवादमा जाने। त्यसको लागि हामीले अहिले लेटेस्ट सन्दर्भ हेर्दाखेरि चाहिँ नेपालको विशेषतामा भन्नुपर्ने भयो कि होइन। किन भन्नुहुन्छ भने माओसले भन्नुभएको कुरा र मार्क्सिस्टले भन्नुभएको कुरा आज कयौँ कुरा फेरबदल भएको कुरा छ होइन। मार्क्सले भन्नुभएको सर्वहारा वर्गको कुरा र आजको चाहिँ दुनियाँमा सर्वहारा वर्गको एकदम 00 पोइन्टकोमा पुगेको कुराको चाहिँ नयाँ ठाउँमा विकास भएको कुरा छ होइन। यो ग्लोबलाइजेसनको कुरा, उत्पादन सम्बन्धको कुरा होइन, विज्ञान प्रविधिको कुरा होला होइन, अब अर्थतन्त्रमा विकास भएको कुरा होला होइन, चेतनामा विकास भएको कुरा होला होइन। यो सबैबाट हेर्दाखेरि के देखिन्छ भने मिडल क्लासको नै अहिले क्लासहरू चाहिँ माथि छ। त्यसो भएपछि त्यो क्लासलाई लिएर अगाडि हामी जानै पर्छ, सकिन्छ भन्ने छ हाम्रो कुरा चाहिँ होइन। यो क्लासलाई लिएर जानुपर्छ र त्यसको लागि को को पार्टीहरू तयार छन् सबै लिएर जाउँ, को को नागरिकहरू तयार छन् त्यो सबै लिएर जाउँ, समाजवादको बहस चाहिँ छेडेर अगाडि बढाउँ सकिन्छ। त्यस मानेमा चाहिँ हामीले के भनेका छौँ भन्नुहुन्छ भने चुनावको इलेक्सनबाट जसरी चाहिँ चुनावको ब्यालेटबाट यदि चाहिँ तपाईँको दिन्छन् जनताले हामीलाई राइट भन्छ हामी जाने होइन। दुई तिहाई पुगेको दिन संसदमा दुई तिहाई पुर्याउन सक्ने यदि स्थिति कम्युनिस्टहरूको भयो भने, माओवादीहरूको भयो भने, समाजवादीहरूको भयो भने हामी के गर्छौँ, दुई तिहाई बहुमतले यो व्यवस्था चेन्ज गरेर अर्को व्यवस्थामा जान्छौँ। हेर्दा हेर्दै यो व्यवस्था सकिन्छ कि होइन। त्यस्तो ठाउँमा हामी जान्छौँ भन्नुहोस् न। यदि त्यो सकेन, त्यो भएन, जनताले विकल्प सोच्छ नि त होइन। केही गरी भएन भने त जनता पनि त रेडी हुन्छ नि त। तर सजिलै जनतालाई यसो सडकमा जाउँ भन्दा त मान्छे रेडी छैन नि त। आन्दोलन चाहिँ तपाईँहरू गर्नु न, केही छैन। अनि फेसबुकमा पनि म लाइक हान्छु नि, हामी सेयर गर्छु होइन, ठिक छ हामी भनौँला, यसो चिया चौतारीतिर गफ गर्दा ठिक छ भनौँला। यस्तो चेतनामा पुगेको छ नि त मान्छे। भनेपछि सजिलै जनतालाई कसरी इन्भल्भ गराउन सकिन्छ भन्नेबाट हामीले रिसर्च गऱ्यौँ।
बम र बारुदको मोर्चा जनताले कम मन पराएको कुरा त हामीले भेट्यौँ नि त, होइन? यो त के हो त, मिडल क्लासको चाहिँ अप भएर पनि हो कि। मिडल क्लास मान्छे जब पुग्यो, एउटै घरको मान्छे चाहिँ तपाईँको चार पाँचजना चार पाँचतिर फर्केर काम गरे हुन्छ, उसलाई धेरै अभाव भन्ने हुँदैन होला। लोन सोन के के तनाव, व्यावसायिक लोन, अहिले नेसनल क्राइसिस कुरा त आफ्नो ठाउँमा छ, होइन? विश्वभरिको हिसाब हेर्दा, नेपालको सन्दर्भ हेर्दा मिडल क्लासको कुरा त जेनतेन घरिघरि धीरे धीरे चलिराखेको देखिन्छ नि त, होइन? सर्वहारा वर्गकै लेभलमा छैन कि त्यो। तिनी मिठो भयो भने यसो खान्छ, राम्ररी बेडमा भयो भने सुत्छ, तिनी नर्मली बाइक भयो भने चढ्छ, नभए अटो भयो भने चढ्छ। यस्तो तहमा त मान्छे छ भने यसलाई हामीले क्याच गर्ने खालको प्रोग्राम त हामीले बनाउनु पऱ्यो। त्यसो भए हामीले इलेक्सनको कुरा यसरी गरेको कुरा हो, होइन? जनताले बन्दुक लिएर लडौँ भन्ने दिन भयो भने त लडिन्छ नि त, के फरक पर्छ र? तर जनताले चाहनु पऱ्यो कि, जनताले नचाहने तपाईँ मैले चाहने भयो भने त्यो लडाइँ चाहिँ सफल हुँदैन।
भन्नाले जनताले गणतन्त्रको महसुस गर्न पाएका छैनन्।
महसुस चाहिँ भएको छ, होइन? महसुस के आयो भन्ने भएको छ, तर हामीसम्म जनतासम्मै आएन भन्ने चाहिँ मान्छेले परेको छ। अलिअलि आयो अलिअलि आएन भन्ने मान्छेलाई परेको छ।
माओवादी जनयुद्धको इतिहासलाई फर्केर हेर्दा र अहिलेको अवस्थालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब जनयुद्ध त एउटा इतिहास जस्तो भइहाल्यो, होइन? जसले लडेको छ यसलाई मर्मबोधका साथ थाहा छ, जसले लडेको छैन यसलाई विरोध गरिराखेकै छ। न्यू पुस्ताको लागि पढाउनु पर्ने देखिन्छ।
अन्तमा रेडियो सुनेर बस्नुभएका आम श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई, श्रोताहरू सबैलाई, कम्तीमा हामी सबै मिलेर यो देश चाहिँ सङ्कटमा छ, राजनीतिक व्यवस्था अहिलेको संसदीय व्यवस्था सङ्कटमा छ। यहाँबाट हामीले यो देशलाई अगाडि बढाउनको लागि, नागरिकको लागि, जनताको लागि, देशको हितको लागि चाहिँ हामी समाजवादतिर जानुपर्छ। यसको लागि चाहिँ सबैजना हातेमालो गरौँ भन्ने कुरा नै म भन्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हाम्रो यो रेडियो बुलेटिनको टिमलाई पनि धेरै धेरै धन्यवाद, जहाँ चाहिँ हामीलाई यो इन्टरभ्यूको लागि चाहिँ टाइम मिलाउनु भयो, होइन, त्यो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ।